Today we are going to discuss about Marchantia, जुन चाहिँ यो केमा पर्छ? ब्रायोफाइटामा पर्छ है। ब्रायोफाइटामा पर्छ। यसको बारेमा चाहिँ let's discuss. सबैभन्दा पहिला कुरा गरौँ हामीले यसको अकरेन्स। अकरेन्स भनेको कहाँ पाइन्छ त? कहाँ पाइन्छ? अब हामीले ब्रायोफाइटालाई के पनि भन्छौँ? एम्फिबियन प्लान्ट्स पनि भन्छौँ हो, एम्फिबियन प्लान्ट्स पनि भन्छौँ। अब एम्फिबियन शब्द आइसकेपछि पक्कै नै they need water, right? भनेपछि they are mostly found in moist, damp and shady places. भनेको एकदम चिसो, अलि अँध्यारो, अनि एकदम त्यो जुन हुन्छ नि पानी पानी त्यो हिलो हिलो टाइपको त्यस्तो ठाउँमा चाहिँ they are mostly found there भन्ने कुरा गऱ्यो। अब जाउँ हामी यसको मोर्फोलोजी। यसको मार्कन्सियाको मोर्फोलोजी कस्तो हुन्छ त, होइन? एक्सटर्नल, यसको एक्सटर्नलले बाहिरबाट हेर्दै गर्दा कस्तो हुन्छ त भन्ने कुरा गरौँ है। यो चाहिँ के हुन्छ यसको थ्यालस। मार्कन्सियाको मोर्फोलोजी कस्तो हुन्छ त? यसको थ्यालस भयो। यसको यो बिचमा चाहिँ एउटा ठिक लाइन टाइपको हुन्छ अरे, ठिक लाइन टाइपको हुन्छ अरे। यसलाई हामीले मिड रिब भन्नुपर्ने अरे। के भन्नुपर्ने अरे? मिड रिब भन्नुपर्ने अरे है। यसलाई के भन्नुपर्ने? मिड रिब, मिड रिब, यसलाई मिड रिब हो। अनि जुन यो छ, यो यहाँनिर जुन यो अलिकति डिप्रेस्ड भएको ठाउँ, यसलाई हामीले भन्नुपर्ने एपिकल नोच। के भन्नुपर्ने? एपिकल नोच भन्नुपर्ने। ठिक छ, ठिक छ। र यो जुन मिड रिब छ, यो मिड रिबको आइदर साइडमा चाहे यता अर यता चाहिँ a number of cup like structure present हुन्छ अरे। Number of cup like structure यसरी यसरी यो दुइटै साइडमा एकदम धेरै number of cup like structure present हुन्छ अरे। यो कप लाइक स्ट्रक्चरलाई के भन्नुपर्ने अरे त भन्दाखेरि गेमा कप भन्नुपर्ने अरे। गेमा कप भन्नुपर्ने अरे। के भन्नुपर्ने अरे? गेमा कप भन्नुपर्ने अरे। र यसको यो जुन भेन्ट्रल रिजन छ त्यहाँ चाहिँ के हुन्छ अरे? राइजोइड्सहरू, जुन यसलाई ग्राउन्डमा एट्याच गराउनलाई के हुन्छ? राइजोइड्स हुन्छ। र यो अनि म्याच्योर यो जुन मार्कन्सिया छ, म्याच्योर मार्कन्सियामा यहाँबाट एउटा स्टल्क लाइक फर्मेसन हुन्छ अरे। अनि माथि गएर यहाँ यस्तो डल्लो हुन्छ अरे, यस्तो हुन्छ अरे। र यसलाई चाहिँ हामीले ओभरअल भन्नुपर्ने अरे के त भन्दाखेरि ग्यामेटोफोर भन्नुपर्ने अरे। के भन्नुपर्ने अरे? ग्यामेटोफोर। र यसको एक्सटर्नल बाहिरदेखि नि यति। अब यो ग्यामेटोफोर पनि टु टाइप्सको हुन्छ। अब यसपछि यो चाहिँ अहिले कुरा गरौँ है त हामीले। अब हेर है, अब यो यसको मर्फोलोजी हेर्दै गर्दा कस्तो रहेछ भन्दा पहिला मैले के के रहेछ भन्छ है। एउटा के रहेछ यसको, यो चाहिँ कस्तो हुन्छ अरे त भन्दा यो जुन मिडल पार्ट छ नि, यो मिडल पार्ट चाहिँ अलि मोटो हुन्छ र छेउछेउमा चाहिँ पातलो हुँदै जान्छ होइन। अनि यहाँ एउटा एपिकल नोच रहेछ, अलिकति डिप्रेसन भएको साइड ठाउँ रहेछ, त्यसलाई एपिकल नोच भन्नुपर्ने। अनि बिचमा एउटा मिड थिक लाइन हुन्छ अरे, लाइन लाइक स्ट्रक्चर हुन्छ अरे, त्यसलाई मिड रिब भन्नुपर्ने। र यो मिड रिबको वरिपरि यता पनि छ है, र मिड रिबको वरिपरि चाहिँ several cup like structure present हुन्छ अरे, जसलाई हामीले के भन्नुपर्ने? गेमा कप भन्नुपर्ने। र यसको भेन्ट्रल्ली, यो मैले भर्खर देखाएको डोर्सल हो, र यसको भेन्ट्रल सर्फेसमा चाहिँ के हुन्छ? Small hair, fine hair like स्ट्रक्चर्सहरू present भएको हुन्छ अरे, जसले चाहिँ मार्कन्सियालाई के अरे आफ्नो ठाउँमा अथवा ग्राउन्डमा एट्याच गराउने काम गर्छ, त्यसलाई हामीले राइजोइड्स भन्नुपर्ने अरे है। र अझै यही भेन्ट्रल सर्फेसमा स्केल्स पनि हुन्छ कि, के पनि हुन्छ? SCALES scales पनि हुन्छ। यहाँ अलि देखाउन मिलेन। यदि मैले भेन्ट्रल सर्फेस मानौँ, यो चाहिँ भेन्ट्रल सर्फेस हो है, यो भेन्ट्रल सर्फेस हो भने यहाँ चाहिँ यस्तो नम्बर अफ स्केल्स हुन्छ अरे, नम्बर अफ यहाँ स्केल्सहरू पनि हुन्छ अरे है। अब यो भयो यसको पार्ट्सहरू। अब यसको एक्चुअल यो देखिन्छ कस्तो त भन्दाखेरि, यो कस्तो हुन्छ त भन्दाखेरि मार्कन्सिया के छ? ग्रिन छ, ठिक छ होइन। अनि यसको यो डिफ्रेन्सिएटेड छ कि नै? सबै प्लान्ट बडीहरू डिफ्रेन्सिएटेड छ? छैन। भनेपछि अनडिफ्रेन्सिएटेड छ, अनडिफ्रेन्सिएटेड छ।
अनडिफरेन्सिएटेड छ भनेपछि, अनडिफरेन्सिएटेड छ भन्नुको मतलब के छ? थ्यालस छ, थ्यालोइड छ, हो। अनि डाइकोटोमिनसली ब्रान्च छ भन्नु मतलब के भन्दा जुन यो दुईटा बिचको यो जुन कन्स्ट्रिक्टेड पार्ट देखियो नि, यसलाई चाहिँ हामीले भन्छौँ डाइकोटोमी। यसलाई हामीले के भन्छौँ? डाइकोटोमी हो। यो डाइकोटोमीको आधारमा चाहिँ के छ? ब्रान्च छ। हेर न, यहाँ एउटा यो डाइकोटोमीमा अर्को, अब यो यहाँनिर आएर यो अर्को बन्छ, यता यो यस्तै अर्को बन्छ, अनि यो फेरि यहाँ अर्को बन्छ। भनेपछि डाइकोटोम, जहाँ डाइकोटोमी छ त्यो त्यो ठाउँमा बाट त्यसले के भने ब्रान्च भह, ब्रान्चिङ भह भनेपछि त्यही भएर यसलाई के डाइकोटोमसली ब्रान्च। अनि त्यसपछि छ र के छ यो के छ? डोर्सो भेन्ट्रल्ली के छ? डोर्सो भेन्ट्रल्ली फ्ल्याटेन्ड छ। के छ? डोर्सो भेन्ट्रल्ली के छ? फ्ल्याट छ। ठिक छ। ल, अब यति भएपछि यसको के सकियो? बाहिरबाट अब एक्सटर्नल फिचर्सहरू सकियो। अब यसको अझै अझै डिटेलली कुरा गर्न पऱ्यो। भन्नुको मतलब डोर्सल सर्फेसमा कस्तो अनि भेन्ट्रल सर्फेसमा कस्तो भन्ने कुरा। अब डोर्सलमा त भर्खर मैले पुरै भनिसकेँ, के के हुन्छ अरे, के के हुन्छ अरे? मिडरिब हो, मिडरिब हुन्छ अरे, त्यो बिचमा थिक हुन्छ अरे, thick at middle, MIDDLE middle, but thins out towards periphery हो। यो कुरा गरेँ डोर्सल रिजनमा। अनि यो मिडरिबको वरिपरि के हुन्छ अरे? गेमा कप हुन्छ अरे, हो। अनि डाइकोटोमीको कुरा भयो, हो। अनि त्यसपछि के हुन्छ? अनि टर्मिनल एन्डतिर अथवा एट the एपेक्सतिर चाहिँ के हुन्छ अरे? एपिकल नोच। के हुन्छ अरे? एपिकल नोच। यो चाहिँ के हो? डोर्सल। डोर्सलबाट बाहिरबाट हामीले माथिबाट देखिने। अनि अझै एउटा कुरा गर्दा अझै एउटा के देखिन्छ? अझै एउटा के देखिन्छ? ग्यामेटोफोर। ग्यामेटोफोर यो चाहिँ स्ट्रक्चरको नाम मात्र हो, यसलाई धेरै टाउको देखाउनु पर्दैन है। अनि त्यसपछि अब भेन्ट्रल रिजनमा के देखिन्छ त? यो त भयो डोर्सल, ठिक छ। अब भेन्ट्रलमा दुईवटा कुरा देखिन्छ, मैले अघि पनि कुरा गरेँ कि एउटा राइजोइड्स र अर्को चाहिँ के? स्केल्स। यो राइजोइड्स पनि फेरि टु टाइप्सको हुन्छ। एउटा स्मुथ हुन्छ, जस्तै यो राइजोइड्सको स्ट्रक्चर पनि अर्को यस्तो स्मुथ हुन्छ, र अर्को चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बिचमा अलिकति रफली स्ट्रक्चर्ड, के भनेको ट्युबरकुलेटेड। जस्तै यो यहीँ भित्र बाहिर हेर न, यस्तोलाई चाहिँ हामीले के भन्ने? ट्युबरकुलेटेड राइजोइड्स भन्ने। यो राइजोइड्स टु टाइप्सको, एउटा यो स्मुथ र अर्को चाहिँ के? ट्युबरकुलेटेड। के? ट्युबरकुलेटेड। र अब स्केल्स, सरी सरी सरी, स्केल्स। अब स्केल्स पनि कति टाइप्सको? स्केल्स पनि भेन्ट्रल रिजनमा हुन्छ। कति टाइप्सको हुन्छ? टु टाइप्सको हुन्छ। एउटा सिम्पल छ, केही छैन, यसलाई हामीले के भन्ने? लिङ्गुलेट, लिङ्गुलेट भन्ने। र यदि स्केल्समा चाहिँ एपेन्डेजेसहरू आउँछ, मतलब अलिकति भित्र फोल्डेड अर कसो डिप्रेस टाइपको हुन्छ भने, डिप्रेसन टाइपको, त्यसलाई हामीले के भन्ने? एपेन्डिकुलेट भन्ने। जस्तै यस्तो बिचमा अलिकति डिप्रेसन देखियो नि, अलिकति भित्र गएको, यसलाई हामीले भन्ने के? एपेन्डिकुलेट, एपेन्डिकुलेट स्केल्स भन्न पाइयो यसलाई है। यसरी राइजर्स पनि टु टाइप्सको, एउटा स्मुथ, जसको इनर वाला स्मुथ छ त्यसलाई स्मुथ राइजर्स भन्ने, र जसको चाहिँ इनर सर्फेस रफ छ त्यसलाई ट्युबरकुलेटेड। र स्केल्स पनि टु टाइप्सको स्केल्स के के? एउटा लिङ्गुलेट र अर्को एपेन्डिकुल। लिङ्गुलेट भनेको कस्तो? विदाउट एनी डिप्रेसन, जस्तो सर्लक्क सिम्पल छ भने त्यसलाई लिङ्गुलेट, र यदि लार्जर छ, यो स्मलर पनि हुन्छ है, लिङ्गुलेट चाहिँ स्मलर हुन्छ, एपेन्डिकुलेट चाहिँ लार्जर र अलिकति के छ, एपेन्डेज छ भनेको भित्रपट्टि फोल्डेड इनवार्ड्स भयो भने त्यसलाई चाहिँ हामीले के भन्ने? एपेन्डिकुलेट स्केल्स भन्ने। र यो भयो हाम्रो के? मोर्फोलोजी। अब हामीले कुरा गरौँ, अब हामीले के कुरा गरौँ त भन्दाखेरि रिप्रोडक्सन। रिप्रोडक्सन के गरौँ? रिप्रोडक्सन। अब रिप्रोडक्सनमा पनि फेरि थ्री टाइप्सको रिप्रोडक्सन, यहाँ चाहिँ टु टाइप्सको रिप्रोडक्सन छ। के के छ त भन्दाखेरि एउटा छ वान नम्बरमा भेजिटेटिभ रिप्रोडक्सन, भेजिटेटिभ रिप्रोडक्सन। यहीँबाट सुरु गरेँ है। अब भेजिटेटिभ रिप्रोडक्सन पनि फेरि थ्री टाइप्सबाट हुन्छ। के केबाट हुन्छ त भन्दा एउटा फ्रेगमेन्टेसन है, अनि अर्को हुन्छ एडभेन्टेटियस बड, र अर्को छ गेमा कप फर्मेसन। यो तिनटाबाट चाहिँ के हुन्छ? भेजिटेटिभ रिप्रोडक्सन हुन्छ। अब यो फ्रेगमेन्टेसन भनेको के हो? फ्रेगमेन्टेसन भनेको चाहिँ कुनै पनि एउटा बडी डिफ्रेन्ट फ्रेगमेन्ट्समा डिभाइड हुने अनि त्यो प्रत्येक फ्रेगमेन्ट चाहिँ एउटा न्यू प्लान्टमा ग्रो हुने त हो। अब मार्कन्सियामा चाहिँ कसरी हुन्छ अरे त भन्दाखेरि यो एउटा मार्कन्सियाको थ्यालस बनाएँ मैले, ठिक छ, ठिक छ। यो पछाडिबाट कुँदै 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 जान्छ अरे, कुँदै कुँदै जान्छ। अनि यो जुन डाइकोटोमी छ नि, यसलाई मैले के भनेको थिएँ? डाइकोटोमी भनेको थिएँ। यो डाइकोटोमीमा पुगेपछि त अब दुईवटा ब्रान्चिङ छ, यहाँ पुगेपछि यो मार्कन्सिया केमा ऊ हुन्छ? दुईवटा दुईवटा फ्रेगमेन्ट्समा डिभाइड हुन्छ। अब यो इच फ्रेगमेन्ट चाहिँ रिपिटेड डिभिजन भएर रिपिटेडली ग्रोथ हुन्छ र के भन्छ? नयाँ थ्यालस बन्छ। यसरी चाहिँ के हुन्छ? फ्रेगमेन्टेसन हुन्छ। केमा? मर्कन्सियामा। र अब एडभेन्टेटियस बडको कुरा गर्दा गर्दा एडभेन्टेटियस बडमा चाहिँ कसरी हुन्छ त भन्दाखेरि जुन यो मार्कन्सिया छ जुन, यसले आफ्नो भेन्ट्रल सर्फेसमा कता, ल यो भेन्टर हो है, भेन्ट्रल सर्फेसमा बड डेभलप गर्छ अरे। यो बड चाहिँ यो बडीबाट डिएट्याच हुन्छ अरे र नयाँ उमा डेभलप हुन्छ अरे। यसरी चाहिँ के हुन्छ? एडभेन्टेटियस बडको थ्रुबाट भेजिटेटिभ रिप्रोडक्सन हुन्छ अरे। र अर्को चाहिँ हाम्रो अलिकति ऊ पनि गेमा कप फर्मेसन। हामीले के भन्यौँ हामीले त भन्दाखेरि यो मार्कन्सियाको मिडरिबको वरिपरि, के को वरिपरि? मिडरिबको वरिपरि कप लाइक स्ट्रक्चर हुन्छ होइन, cup like number of cup like structure हुन्छ, जसले हामीले गेमा कप भन्ने भन्यौँ हो। यसलाई हामीले के भन्ने अरे? गेमा कप भन्ने भन्यौँ, गेमा कप भन्ने भन्यौँ। अब यसलाई मैले यस्तो यसको भर्टिकल सेक्सन काटेर हेरेँ भने यस्तो देखिन्छ है। पहिला मैले स्ट्रक्चर गराउँछु, त्यसपछि भन्छु। Vertical section of gemma cup, gemma cup र यो यसलाई हामीले बल्ल भन्ने के? गेमा के भन्ने? गेमा भन्ने। अनि यो गेमालाई मैले बाहिर एउटा मात्र निकालेर हेरेँ भने कस्तो देखिन्छ? यस्तो देखिन्छ। कस्तो देखिन्छ? यस्तो देखिन्छ हो। ठिक छ। यसलाई एसटिएएल स्टलको र यो चाहिँ के हो त भन्दाखेरि यसलाई हामीले भन्छौँ ग्रोइङ पोइन्ट, ग्रोइङ पोइन्ट भन्छौँ। र यहीँ ग्रोइङ पोइन्टबाट चाहिँ के हुने हो? नयाँ थ्यालस अफ मार्कन्सिया यहाँबाट चाहिँ यस्तरी एराइज हुने हो। यसलाई हामीले भन्ने न्यू थ्यालस। ल, यसमा धेरै दुःख गर्नु पर्दैन है, ठ्याक्कै यो फिगर हेरियो। अब फिगर जे देखियो त्यही भन्ने हो। के भन्ने हो? जे देखियो त्यही भन्ने हो। अब पहिला मैले अब उसको के अरे अब यो गेमा कपको स्ट्रक्चरको बारेमा डिस्कस गर्न पनि पाएँ। अब गेमा कप कस्तो हुने रहेछ? कप लाइक स्ट्रक्चर हुने रहेछ, जसभित्र गेमा हुने रहेछ। गेमाभित्र के हुने रहेछ? गेमा हुने रहेछ। गेमा चाहिँ कस्तो हुने रहेछ? बाइलोब्ड हुने रहेछ, भनेको दुईवटा लोब सिधैको हुने रहेछ, बिचमा डिप्रेसन हुने रहेछ। त्यो डिप्रेसन भनेको त्यो चाहिँ जहाँनिर डिप्रेसन भयो, जहाँनिर डिप्रेस भयो, त्यसलाई हामीले ग्रोइङ पोइन्ट भन्ने रहेछ। र त्यही ग्रोइङ पोइन्टबाट चाहिँ के हुने रहेछ? New thallus of Marchantia arise हुने रहेछ। पछि त्यो म्याच्योर भइसकेपछि त्यहाँबाट डिएट्याच हुन्छ र नयाँ थ्यालसमा डेभलप हुन्छ। सिम्पली भन्दै गर्दा यति हो। अब गेमा कस्तो हुन्छ त भनेर कुरा गऱ्यौँ भने हामीले गेमा चाहिँ गेमाको मात्र छुट्टै कुरा गऱ्यौँ। गेमा मात्र कस्तो हुन्छ भन्यौँ भने फ्ल्याट हुन्छ हो, मल्टिसेलुलर हुन्छ। हेर न, न्युमरस सेल देखाएँ नि मैले, के हुन्छ? मल्टिसेलुलर हुन्छ, ठिक छ। फ्ल्याट हुन्छ, मल्टिसेलुलर हुन्छ, बाइलोब्ड इन स्ट्रक्चर हुन्छ, स्ट्रक्चरमा बाइलोब्ड इन स्ट्रक्चर हुन्छ, ठिक छ। अनि के गर्छ यसले? एउटा स्टल्क छ, अनि स्टल्क छ, ठिक छ। अनि जसले चाहिँ केमा हेल्प गर्छ? एट्याचमेन्ट एट्याचमेन्टमा हेल्प गर्छ भन्ने कुरा भइहाल्यो। अनि यो गेमा कप कस्तो हुन्छ त भन्दाखेरि यस्तो छ नि, यो बिचतिर अलि बाक्लो हुन्छ अरे, अनि छेउछेउमा चाहिँ पातलो पातलो हुँदै जान्छ अरे है। यो भयो। त्यसपछि यो भयो गेमाको बारेमा। अब जस्ट अब गेमा फर्मेसनबाट चाहिँ कसरी हुन्छ भन्ने कुरा गरौँ है। यो गेमा भयो, यहाँ केही समस्या छैन, ठिक छ। यो गेमा भयो, यही एउटा गेमालाई मैले निकालेर यहाँ देखाएको। यसलाई भर्टिकल सेक्सन भर्टिकल्ली काट्दा यदि यो हो भने मैले यसलाई यसरी ठाडो गरेर काट्ने कि, ठाडो गरेर भर्टिकल्ली काट्दा यसलाई कस्तो देखियो, यस्तो देखियो, ठिक छ। यो बाहिरको त कप लाइक स्ट्रक्चर हो र यो कप लाइक स्ट्रक्चर भित्रपट्टि चाहिँ के हुने रहेछ, गेमा हुने रहेछ, के हुने रहेछ, गेमा। र यो गेमा चाहिँ के मल्टिसेलुलर हो। अनि बाइलोब, यो एउटा लोब माथिको, यो तलको अर्को लोब, ठिक छ। अनि एउटा स्टक छ, यसले के गरेको त यो स्टकले यो गेमालाई यो जुन यो गेमा कपको बेसमा यहाँ चाहिँ एट्याच गर्ने काम गरेको, के गरेर एट्याच गर्ने काम गरेको, बाइलोब हुन्छ अरे। र जो यो दुईवटा लोब बिचको जुन डिप्रेसन छ, यो डिप्रेसनलाई हामीले के भन्नुपर्ने अरे, ग्रोइङ पोइन्ट भन्नुपर्ने अरे। अनि जब यो गेमा चाहिँ म्याच्योर हुन्छ, के हुन्छ, जब यो गेमा म्याच्योर हुन्छ तब यो ग्रोइङ पोइन्टबाट के हुन्छ, new thallus of Marchantia arise हुन्छ। अनि पछि यो डिएट्याच हुन्छ, यहाँबाट डिएट्याच हुन्छ, यसरी हो, यहाँबाट डिएट्याच हुन्छ। र त्यसपछि न्यू प्लान्ट अथवा न्यू थ्यालसमा चाहिँ के हुन्छ, डेभलप्ड हुन्छ। त्यसपछि न्यू थ्यालसमा के हुन्छ, डेभलप्ड हुन्छ। यति भइसकेपछि के भयो, हाम्रो तिनटै असेक्सुअल रिप्रोडक्सन सकियो। असेक्सुअल रिप्रोडक्सन के केबाट हुने रहेछ भन्ने कुरा थाहा पाइयो, फ्रेगमेन्टेसन, एडभान्टेटियस बड र गेमा कप फर्मेसन। यसमा अलिकति अब फ्रेगमेन्टेसन सबैलाई थाहा छ, बड सबैलाई थाहा छ, अलिकति डिफ्रेन्ट भनेको यो गेमा कप फर्मेसन हो। यसलाई अलिकति यसो ट्याच्च हेरे भयो, धेरै केही दुःख गर्नु पर्दैन, यो ड्रइङले सबै भनिदिन्छ, ठिक छ। अब हामी जाऊँ गेमा कप फर्मेसन पछि सेक्सुअल रिप्रोडक्सन। यसमा चाहिँ असेक्सुअल रिप्रोडक्सन छैन, के छैन, असेक्सुअल रिप्रोडक्सन छैन। अब हामीले कुरा गर्छौँ कि सेक्सुअल रिप्रोडक्सन, के कुरा गर्छौँ, सेक्सुअल रिप्रोडक्सन। अब यसमा सेक्सुअल रिप्रोडक्सन पनि मैले थ्री टाइप्सको हुन्छ भनेको थिएँ योभन्दा अगाडि, मैले त्यसलाई एकदम डिटेलली नै भनेको है, कुरा गरेको। र यति बेला यसमा चाहिँ सेक्सुअल रिप्रोडक्सन कुन टाइपको हुन्छ भने ओग्यामस टाइपको हुन्छ भन्ने है, ओग्यामस टाइप। अब यो ओग्यामस भनेको के, आइसोग्यामस भनेको के, एनाइसोग्यामस भनेको के थाहा छैन भने योभन्दा अगाडिको भिडियोमा मैले एकदम राम्रोसित डिस्कस गरेको, you can check it out there है, स्पाइरोगाइरावाला भिडियोमा। अब यो सेक्सुअल रिप्रोडक्सन ओग्यामस टाइप भनेको, अब यसको मात्र कुरा गरेँ है यहाँ मैले। ओग्यामस टाइप भनेको के, मेल र फिमेल दुइटै के हुन्छन्, मोर्फोलोजिकली डिफ्रेन्ट हुन्छन्। के हुन्छन्, मोर्फोलोजिकली डिफ्रेन्ट हुन्छन्। मेल चाहिँ मोटाइल हुन्छ र फिमेल चाहिँ के हुन्छ, नन मोटाइल हुन्छ। के हुन्छ, नन मोटाइल हुन्छ, ठिक छ। मोटाइल हुन्छ भनेको के, मेल चाहिँ मुभमेन्ट, आफ्नो ओन मुभमेन्टले कहाँसम्म पुग्छ, फिमेलसम्म पुग्छ। यो भयो यसको ओग्यामस टाइपको हुन्छ भन्ने कुरा गरेँ। अब ओग्यामस टाइपको त हुन्छ, अब यसको लागि त मेल र फिमेल चाहियो। जुन अहिले भर्खर मैले कुरा गरेको थिएँ, यो जुन मार्कन्सिया छ, मार्कन्सियामा एउटा यो यस्तो ठाडो स्ट्रक्चर जुन थियो, यो स्ट्रक्चर जसले हामीले ग्यामेटोफोर भनेको थियौँ, यसलाई हामीले के भनेको थियौँ अरे, ग्यामेटोफोर भनेको थियौँ, ग्यामेटोफोर भनेको थियौँ। यदि यो ग्यामेटोफोरले, अब यदि यो ग्यामेटोफोरले के, यदि यो ग्यामेटोफोरले मेल रिसेप्ट्याकल भन्छौँ हामीले, यदि त्यो मेल रिसेप्ट्याकल यसमा छ भने यसलाई भन्ने हामीले एन्थेरिडियोफोर, के भन्ने, एन्थेरिडियोफोर। यदि मेल सेक्स अर्गान छ भने, यदि फिमेल छ भने त्यसलाई भन्ने के, आर्केगोनियोफोर, के, आर्केगोनियोफोर भन्ने, ठिक छ। यो आर्केगोनियोफोर एन्थेरिडियोफोरले के गराउँछ, के प्रड्युस गर्छ, एन्थेरिडियम। के प्रड्युस गर्छ, एन्थेरिडियम प्रड्युस गर्छ। यो एन्थेरिडियमले के निकाल्छ, एन्थेरोजोइड्स निकाल्छ, एन्थेरोजेटोआइडिएस जोइड्स निकाल्छ। अनि आर्केगोनियमले के, आर्केगोनियम, आर्केगोनियम, र यो आर्केगोनियमले के, एक्सेल र एन्थेरोजोइड्स र एक्सेलको दुईटाको फ्युजन पछि बन्छ के त भन्दाखेरि, बन्छ के त भन्दाखेरि, अब मेल र फिमेल ग्यामेट फ्युज हुने भनेको त के हो, जाइगोट। र यो जाइगोटले आफूभन्दा बाहिर एउटा थिक वाल फर्मेसन गर्छ अरे, त्यसलाई हामीले भन्नुपर्ने अरे ओस्पोर, ओस्पोर भन्नुपर्ने अरे। अब यो रिपिटेड डिभिजन भएर स्पोरोफाइटिक जेनेरेसन गर्दा गर्दै नयाँ थ्यालस बन्ने हो। यो भयो ओभरअल हाम्रो जस्ट सर्ट ब्रिफ भनौँ न, जे भने नि यो चाहिँ हो। के हुन्छ अरे ग्यामेटोफोरमा यदि मेल छ भने त्यसलाई एन्थेरिडियोफोर भन्ने भयो अरे, यदि फिमेल छ भने आर्किगोनियोफोर। एन्थेरिडियोफोरले एन्थेरिडियम प्रड्युस गर्छ, एन्थेरिडियमले के प्रड्युस गर्छ? एन्थेरोजोइड्स, जुन चाहिँ के हो? मेल ग्यामेट हो। र यताबाट आर्किगोनियम फोरले आर्किगोनियम, आर्किगोनियमले के? एग सेल। अब यो एन्थेरोजोइड चाहिँ एग सेलसम्म जान्छ, हिँडेर जान्छ, ठिक छ, फ्युज हुन्छ, जाइगोट बन्छ। जाइगोटले आफूभन्दा बाहिर थिक वाल फर्मेसन गरेपछि के बनाउँछ? के बनाउँछ? ओस्पोर बनाउँछ। यो थियो ओभरअल। अब हामीले डिस्कस गरौँ इचको डिस्कस गरौँ। सबभन्दा सुरुमा हामीले के को डिस्कस गरौँ? 1 नम्बरमा एन्थेरिडियोफोर, एन्थेरिडियोफोर के को? एन्थेरिडियोफोर। एन्थेरिडियोफोर कस्तो बेलामा भन्ने? यो थ्यालस छ, ठिक छ। यहाँ चाहिँ के हुन पर्यो? मेल रिसेप्टेकल, अनि यो स्टल्क जसले चाहिँ यसलाई केमा एट्याच गर्ने काम गरेछ? थ्यालसमा एट्याच गर्ने काम गरेछ। यो चाहिँ कत्रो हुन्छ त भन्दाखेरि 2 देखि 3 cm सम्मको हुन्छ है। र त्यसपछि यो भयो मेल थ्यालस, किन यसमा मेल रिसेप्टेकल छ, यसलाई हामीले के भन्ने? मेल थ्यालस भन्ने। किन यसलाई मेल थ्यालस भन्ने? मेल रिसेप्टेकल छ भनेको यसमा मेल सेक्स अर्गन छ। अनि अब मैले जुन यो एन्थेरिडियोफोर छ यसलाई मैले लेटरल्ली काटेँ, लेटरल सेक्सन काटेँ भने यो यस्तो देखिन्छ। कस्तो देखिन्छ त भन्दाखेरि यस्तो देखिन्छ। यो ड्रइङ चाहिँ सँगसँगै गराऊ है। ठिक छ। यस्तो गरौँ भनेर ल, यो सँगसँगै गराउँदै जाऊ है। यस्तो हुन्छ, यस्तो यस्तो, यो वाल, यो सेल हुन्छ है, यो वाल हुन्छ। ल पहिला चित्र गराऊँ, अनि यो चित्रबाट चाहिँ एकदम यो डिस्कस गर्न एकदम सजिलो हुन्छ कि पहिला जे, त्यही भएर इक्जाममा पनि सबभन्दा सुरुमा चित्र गराउने, सबभन्दा सुरुमा चित्र गराउने र त्यसपछि चित्रबाट हेर्दै गर्न एकदम रमाइलो हुन्छ, मजा आउँछ, हामीलाई सजिलो पनि हुन्छ। यो चित्रमा ठ्याक्कै चित्र गराउने, चित्रमा जे जे देखिएको छ नि त्यो मात्र कुरा गर्ने, त्यहाँभन्दा धेरै गफ गर्नै पर्दैन। मैले यहाँ पनि गर्छु, त्यहीँ चित्रमा जे जे देख्छु त्यही मात्र भन्छु। के भन्छु? जे जे देख्छु त्यही मात्र भन्छु। यस्तो गरेपछि के हुन्छ, हामीलाई सजिलो पनि भयो। चित्रले ठ्याक्क चित्र गराएपछि हाम्रो यो बायो बोटनी जुन छ नि, चित्र भनेकै सबै यो हेर, त्यही भएर ड्रइङ चाहिँ एकदम राम्रो प्र्याक्टिस गर्नु पर्यो। यो चाहिँ सेल चाहिँ अहिलेलाई जस्ट बुझ्न मिल्ने, अहिले पढ्न मिल्ने भयो। अहिलेलाई चाहिँ इक्जाममा चाहिँ एकदम चिटिक्क गराउने। ल यसलाई मैले भने कि अरे, यसलाई मैले के भने अरे, LS lateral section of antheridiophore, यही त हो। ल यो है। अब यसलाई हामीले लेबल गरौँ। जुन यो छ यसलाई हामीले भन्ने के? एन्थेरिडियम, एन्थेरिडियम। यसलाई हामीले भन्ने के? एन्थेरिडियम। र यो एन्थेरिडियम जुन यो खाल्टोमा अथवा जुन भाँडोमा छ यसलाई भन्ने हामीले के? एन्थेरिडियल च्याम्बर, एन्थेरिडियल के भन्ने? च्याम्बर, एन्थेरिडियल च्याम्बर भन्ने, ठिक छ। र जुन यो एन्थेरिडियल च्याम्बरमा जुन यो ओपनिङ छ यसलाई हामीले के भन्ने? ओस्टियोल भन्ने, ओस्टियोल भन्ने, ओस्टियोल भन्ने। र त्यसपछि यो जुन छ यो यसलाई हामीले के भन्ने? एयर च्याम्बर भन्ने। के भन्ने अरे? एयर च्याम्बर। के भन्ने? एयर च्याम्बर भन्ने।
अनि जुन यो एयर च्याम्बर माथि दुलो भएको यसलाई भन्ने एयर पोर, एयर पोर भन्ने, ठिक छ। र त्यसपछि र यसलाई भन्ने हामीले के? स्टल्क। यो के हो? स्टल्क हो, STALK, स्टल्क। यो मैले के गरेको थाहा? जुन यो छ नि यो मेल रिसेप्टाकल, यो ग्यामेटोफोर, आर्किगोनियोफोर, ए सरी एन्थेरिडियोफोर, यसलाई चाहिँ लेटरल्ली काटेको यस्तो ठाडो गरेर। अनि यो लेटरल्ली काट्दा त कस्तो देखिन पर्यो यसमा? यस्तो हुन्छ, ए कस्तो देखिन पर्यो? यो त खास देखिन पर्ने यस्तो हो, तर मैले यहाँ आधी भाग यति मात्र देखाएको, कति मात्र देखाएको? यति मात्र देखाएको, यति मात्र देखाएको है। मैले यहाँ भर्खर देखाएको भाग कति हो? यति हो। पुरै देखाउन पनि पाइन्छ, पुरै देखाउन पनि पाइन्छ, ठिक छ। ल यो भयो हेर्नुहोस्। अनि यसमा पनि यस्तो कुरा छ कि जुन यो मेल रिसेप्टाकल छ नि यो, यसमा चाहिँ 8वटा जति लोब हुन्छ अरे। कतिवटा लोब हुन्छ अरे? कतिवटा लोब हुन्छ अरे? 8 लोब्स हुन्छ अरे क्या। र यो प्रत्येक लोबमा, इच लोब, प्रत्येक लोबमा फेरि कतिवटा? 10देखि 12वटा के हुन्छ अरे? एन्थेरिडियम हुन्छ अरे। एन्थेरिडियम भनेपछि के हुने भयो? यो त मैले आधी मात्र गराएँ, आधी लोब गराएँ भनेपछि एउटा होल लोबमा 10देखि 12वटा के हुने रहेछ? यस्तो एन्थेरिडियम्सहरू हुने रहेछ। यहाँ तिनवटा मैले किन देखाएको त भन्दा यसको जुन यो एरेन्जमेन्ट छ त्यसको लागि। हेर न, यो सानो गराएको, यो अलि ठुलो हो, यो अलि ठुलो हो, यसको बारेमा म यसपछि कुरा गर्छु है। ल अब यो आर्किगोनियोफोर भयो, यो एन्थेरिडियोफोर भयो, सरी, यो एन्थेरिडियोफोरभित्र के छ? आर्केगोनियम। आर्केगोनियम कस्तो छ? आर्केगोनियम कि एन्थेरिडियम के, सरी सरी, यस्तो छ। र यसलाई चाहिँ यस्तो यहाँ वाल हुन्छ अरे, जसलाई हामीले भन्छौँ ज्याकेट वाल, ठिक छ। यसलाई हामीले के भन्ने? स्टल्क भन्ने, ठिक छ। यसलाई हामीले के भन्ने? ज्याकेट वाल भन्ने। यसलाई एन्ड्रोसाइट सेल, र यो पछि एन्ड्रोसाइट सेल, यो एन्थेरिडियम है, एन्थेरिडियम, र त्यसपछि यो चाहिँ के? एन्थेरोजोइड, ठिक छ। ल यति भएपछि भयो है। अब यसको कुरा गरिहालौँ, एन्थेरोजोइड। ल कस्तो हुने रहेछ? एउटा मार्गन्सियाको थलसमा जसको ग्यामेटोफोरमा यदि मेल रिसेप्टाकल छ भने त्यसलाई हामीले के भन्ने? एन्थेरिडियोफोर भन्ने, ठिक छ। र एन्थेरिडियो यसको जुन यो स्टल्क छ, स्टल्क कत्रो हुने रहेछ? स्टल्क 2देखि 3 सेन्टिमिटरको, ठिक छ। ल अब जब मैले यो र यो मेल रिसेप्टाकलमा के हुने? 8वटा लोब हुने, ठिक छ। र प्रत्येक लोबमा 10देखि 12वटा, कतिवटा? 10देखि 12वटा, कतिवटा? 10देखि 12वटा के हुने? एन्थेरिडियम हुने। र यति भएपछि अब जाऊँ हामी। अब यो यदि यो एन्थेरिडियोफोरलाई, यदि मैले यो एन्थेरिडियोफोरलाई ल्याटरल्ली काटेँ भने कस्तो देखिने रहेछ? यस्तो देखिने रहेछ, जसमा हामीले के देख्न सकियो? हेर त, यहाँ एउटा च्याम्बर छ, ठिक छ। यहाँ अर्को एयर च्याम्बर छ, अनि फेरि के छ? एन्थेरिडियल च्याम्बर छ, अनि फेरि एयर च्याम्बर छ, अनि एन्थेरिडियल च्याम्बर छ, अनि फेरि यता के हुन्छ? एयर च्याम्बर अनि एन्थेरिडियल च्याम्बर गर्दै जान्छ। भनेको के छ? एन्थेरिडियल च्याम्बर र एयर च्याम्बर चाहिँ एकअर्कामा के छन्? अल्टरनेट छन्। एन्थेरिडियल च्याम्बर नभनेर सिम्पली एन्थेरिडियम र के एयर च्याम्बर एकअर्कामा के छन्? अल्टरनेट छन्। अब तिमीले यो एन्थेरिडियमलाई हेऱ्यौ भने यो सानो छ, यो अलि ठुलो छ, यो झन् ठुलो छ, यताको अझै ठुलो हुन्छ, यस्तो हुँदै जान्छ। भनेको के छ? मार्जिनतिर अथवा टिपतिर के छ? सानो छ र टुवार्ड सेन्टर ठुलो हुँदै गयो। भनेपछि यस्तो एरेन्जमेन्टलाई हामीले के भन्छौँ? एक्रोपेटल एरेन्जमेन्ट भन्छौँ है। के भन्छौँ? एक्रोपेटल एरेन्जमेन्ट भन्छौँ। यसरी हुँदै गएछ, सानो अलि ठुलो, अलि ठुलो, झन् ठुलो, झन् ठुलो हुँदै गएछ। र त्यसपछि यसमा के छ? जुन यो एन्थेरिडियल च्याम्बर छ, यसको ओपनिङलाई हामीले के भन्ने अरे? होस्टोल भन्ने अरे। र जुन यो एयर च्याम्बर छ, एयर च्याम्बरको ओपनिङलाई एयरपोर भन्ने, ठिक छ। अब मैले यो चाहिँ जस्ट स्ट्रक्चरको कुरा गर्ने हो है हामीले यसमा। अब मैले यो एउटा एन्थेरिडियमलाई बाहिर निकालेर हेरेँ, यो एन्थेरिडियमलाई मैले बाहिर निकालेर हेरेँ भने कस्तो देखियो? यस्तो देखियो, ठिक छ।
यस्तो देखियो। र यो एन्थेरिडियमको बाहिरबाट के एउटा single layer of jacket wall हुन्छ अरे। कुन layer? Single layer, single layered of jacket wall हुन्छ अरे, ठिक छ। Which encloses a mass of antherozoid cell। यसले के गर्छ हेर न, a number of antherozoid cell छ नि त, यो अ नम्बर अफ एन्थ्रोसाइटलाई चाहिँ के गर्छ, त्यहाँभित्र इन्क्लोज गरेर राख्ने काम गर्छ। के गर्छ? इन्क्लोज गरेर राख्ने काम गर्छ, ठिक छ। र एउटा स्टल्क हुन्छ अरे, जसले चाहिँ यो एन्थेरिडियमलाई केमा एट्याच गर्ने काम गर्छ? एन्थ्रिडियल च्याम्बरमा। यो हुने त यहाँ बाहिरबाट एन्थ्रिडियल च्याम्बर छ नि त यसरी, ठिक छ। ल ठिक छ। अब त्यसपछि यो भयो। अनि यो एन्ड्रोसाइट सेल जुन छ नि, यो चाहिँ के हुन्छ अब? डिभाइड हुन्छ। डिभाइड भएर के बनाउँछ? एन्थेरोजोइड बनाउँछ, ठिक छ। एन्थेरोजोइड बनाउँछ। यो एन्थेरोजोइड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि रड सेप्ड हुन्छ, रड सेप्ड हुन्छ। र यसको हेर न, यसो टिपतिर अलिकति कोइल्ड छ, slightly coiled, slightly coiled at के, एट एपेक्स भन्दा पनि एट टर्मिनल इन्ड भनौँ न, त्यो छेउतिर चाहिँ के छ? अलिकति कोइल्ड छ। यसलाई हामीले के भन्ने र के छ? बाइफ्ल्याक्जिलेटेड। हेर न, एउटा दुईवटा फ्ल्याक्जिला छ भनेपछि यो के छ? बाइफ्ल्याक्जिलेटेड। के छ? बाइफ्ल्याक्जिलेटेड छ। यो त भनौँ, तर यो सिधै बाहिर बन्ने त होइन, यो त केमा बनेको छ? यो जुन यो के अरे एन्थेरोजोइड छ, यो त यहाँभित्र बन्यो, यसरी नम्बर अफ बन्यो भने एउटा मात्र होइन, दुईवटा मात्र होइन, नम्बर अफ बन्यो। अब यो चाहिँ बाहिर कसरी निक्लिन्छ त भन्दाखेरि के हुन्छ त भन्दाखेरि जब यो एन्थेरिडियम म्याच्योर हुन्छ, म्याच्योर भइसकेपछि, म्याच्योर भइसकेपछि यो जुन छ नि एन्ड्रोसाइट सेल, यसले वाटर एब्जर्ब गर्छ। के गर्छ? वाटर एब्जर्ब गर्छ, एब्जर्ब गर्छ। जब यो वाटर एब्जर्ब गर्छ, वाटर एब्जर्ब गरिसकेपछि स्वेल अप हुन्छ भनेको फुल्लिन्छ हो। स्वेल अप भइसकेपछि यहाँभित्र त के हुन्छ? एकदम प्रेसर एक्जर्ट हुन्छ कि, एकदम प्रेसर क्रिएट हुन्छ, प्रेसर्ड हुन्छ, प्रेसर क्रिएट हुन्छ, ठिक छ। यो प्रेसरले गर्दा चाहिँ के गर्छ त भन्दाखेरि यो जुन ज्याकेट वाल छ त्यो ब्रस्ट हुन्छ। ज्याकेट वाल के हुन्छ? ब्रस्ट हुन्छ। के हुन्छ अरे? ब्रस्ट हुन्छ, liberating out the thousands of antherozoids। Jacket wall burst हुन्छ भनेको के हुन्छ? एन्थेरोजोइड्सहरू के आउट भनेको सिम्पली एन्थेरोजोइड्सहरू सबै के हुन्छन्? बाहिर छरिन्छन् अथवा बाहिर एक्सपोज हुन्छन् भन्ने कुरा भयो। कसरी भयो थाहा भयो नि त। के हुने छ अरे? म्याच्योर एन्थेरिडियम जब म्याच्योर हुन्छ त्यसले वाटर एब्जर्ब गर्छ, वाटर त्यसको एन्ड्रोसाइट सेलले अझ मेनली भन्दा गर्दा वाटर एब्जर्ब गर्छ। वाटर एब्जर्ब गरिसकेपछि स्वेल अप हुन्छ भनेको फुल्लिन्छ, फुल्लिसकेपछि प्रेसराइज हुन्छ भनेको फुल्लिसकेपछि एकदम प्रेसर हुन्छ त्यसभित्र। प्रेसरले गर्दा के हुन्छ? ज्याकेट वाल ब्रस्ट हुन्छ र ज्याकेट वाल ब्रस्ट भइसकेपछि भित्र बनेका जति पनि एन्थेरोजोइड्सहरू थिए त्यो सबै के हुन्छन्? बाहिर वाटर मिडियममा के हुन्छन्? एक्सपोज हुन्छन्। यो भयो के? यो भयो एन्थेरिडियमको बारेमा, ठिक छ। एन्थेरिडियम अथवा एन्थेरिडियोफोर त्यसको बारेमा। अब हामीले के को कुरा गरौँ त भन्दाखेरि अब हामीले कुरा गरौँ आर्किगोनियोफोर। अब कुरा गरौँ 2 नम्बरमा आर्किगोनियोफोर, ठिक छ। ल यसको लागि नि पहिला मैले चित्र गराएँ, पहिला मैले के गराएँ? चित्र गराएँ र चित्र चाहिँ सँगसँगै गराइदिउँ है। यो थ्यालस भयो, ठिक छ। यो के भयो? यो फिमेल रिसेप्ट्याकल, यो स्टल्क। स्टल्क चाहिँ कत्रो हुन्छ त भन्दाखेरि 3 देखि 5 सेन्टिमिटरको हुन्छ है। ल यो फिमेल रिसेप्टाकल जुन अहिले मेल थियो, मेल त हामीले सिम्पली यस्तो लोब हुन्छ भनेर यस्तो मात्रै देखाइदिएको थियो, तर यो फिमेलको जुन लोब छ नि त्यो चाहिँ एकदम डिस्टिङ्क्ट हुन्छ। हेर न, ठ्याक्क देखियो नि त, कुनटा लोब, प्रत्येक लोब एकदम राम्रोसित देखियो, ठिक छ, ठिक छ। यसलाई हामीले के भन्ने? फिमेल रिसेप्टाकल भएको यसलाई हामीले के भन्ने? फिमेल थ्यालस भन्ने। के भन्ने? फिमेल थ्यालस। हाम्रो मेल एकदम रेडी छ है, मेल चाहिँ रेडी छ फर्टिलाइजेसनको लागि। अब हामीलाई चाहियो कि अब हामीले फिमेललाई रेडी गराउनु पऱ्यो। अब मैले यही फिमेल रिसेप्टाकललाई, अब यो फिमेल रिसेप्टाकल भइसकेपछि यसलाई हामीले के भन्ने हो? आर्किगोनियोफोर भन्ने हो। ल ठिक छ।
ल, अब यसलाई मैले काटेँ। केलाई काटेँ? यो फिमेल रिसेप्ट्याकललाई मैले काटेँ भने यहाँ कस्तो देखिन्छ त भन्दाखेरि यस्तो देखिन्छ। यो कस्तो देखिन्छ? यस्तो देखिन्छ। कस्तो देखिन्छ अरे बाबु? बाबु कस्तो देखिन्छ अरे? यस्तो देखिन्छ अरे। कस्तो देखिन्छ? यस्तो देखिन्छ। ल, अनि त्यसपछि यो जस्ट यसो भन्न मात्र मिल्ने खालको हो है। फिगर चाहिँ एकदम बुकबाट हेरेर हुन्छ, कताबाट हुन्छ, गराउ। अहिलेलाई पनि गराउ, प्र्याक्टिस हुन्छ। के भयो? यो स्टल भयो। अब यहाँ के हुन्छ? सेल्सहरू हुन्छ, यस्तो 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 यस्तो। यहाँ चाहिँ यस्तो सेल्सहरू हुन्छ है, ठिक छ नि। यस्तो के हुन्छ? सेल्सहरू हुन्छ। यो सेल्सहरू गराउ तिमीले। अब यहाँ हुन्छ कि यहाँनिर बल्ल हाम्रो कामको चिज हुन्छ, that is हाम्रो कामको चिज के हो? आर्केगोनियम। के हो? आर्केगोनियम। यो बल्ल हामीलाई चाहिएको कुरा हो। के हो? आर्केगोनियम। ल, अब यसलाई लेबल गर्न पर्यो भने जुन यति रिजन छ नि, यति यति भएको छ, यसलाई हामीले भन्छौँ फोटोसिन्थेटिक रिजन। के भन्ने अरे? फोटोसिन्थेटिक रिजन भन्ने अरे। अनि जुन यसलाई छ, यसलाई स्टोरेज रिजन भन्ने अरे, ठिक छ। अनि यो जुन छ, यो आर्किगोनियम भइहाल्यो, आर्किगोनियम भइहाल्यो। के भइहाल्यो? आर्किगोनियम। यो आर्किगोनियमदेखि माथिपट्टि अलिकति अब मेम्ब्रेन लाइक स्ट्रक्चर कभरिङ प्रेजेन्ट हुन्छ अरे, जसले हामीले के भन्ने अरे? पेरिगाइनियम भन्ने अरे, पेरिगाइनियम भन्ने अरे, ठिक छ। र यो जुन बाहिरबाट यो मेम्ब्रेनस लाइक स्ट्रक्चर छ, यसलाई हामीले भन्ने अरे के? पेरिचाइटियम, पेरिचाइटियम भन्नुपर्ने अरे। र यो चाहिँ के भयो? स्टल्क भयो। यो पनि हामीले के गरेको? यो पनि के हो? LS of lateral section of के? आर्केगोनियोफोर, ठिक छ। ल, अब यो आर्किगोनियोफोरबाट मैले एउटा आर्किगोनियम बाहिर निकालेँ। के अरे? यो एउटा आर्किगोनियम मैले बाहिर निकालेँ भने देखिन्छ कस्तो त भन्दाखेरि यस्तो देखिन्छ। यसमा पनि single layer of jacket wall हुन्छ। के हुन्छ? Single layer of jacket wall हुन्छ। जुन यो अलिकति सोलन रिजन छ, यसलाई हामीले के भन्छौँ? भेन्टर भन्छौँ। र यो जुन न्यारो रिजन छ, न्यारो रिजन, यसलाई हामीले के भन्ने? नेक भन्ने। के भन्ने? नेक भन्ने। र यो भेन्टर रिजनमा के हुन्छ? एउटा एक्सेल हुन्छ। यो एक्सेल, यो के? एक्सेल, ठिक छ। अनि यहाँ एउटा हुन्छ, अझ एउटा सेल हुन्छ, जसलाई हामीले भन्छौँ के? भेन्टर क्यानल सेल भन्छौँ, ठिक छ। अनि यहाँ नेकमा कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा। यसलाई हामीले के भन्छौँ? यिनलाई नेक क्यानल सेल भन्छौँ, ठिक छ। अनि यसलाई भन्छौँ हामीले, यसलाई भन्छौँ नेक वाल, यानि के नेक वाल। यसलाई हामीले के भन्ने अरे? ज्याकेट वाल भन्ने, ज्याकेट वाल भन्ने, ठिक छ। अनि यसलाई भन्ने हामीले के? क्याप सेल्स, ठिक छ। र यति भएपछि भयो है।
अझै एउटा स्ट्रक्चर मैले यहाँ गराइहालेँ, कस्तो त भन्दाखेरि यो ल डिस्कस गरिहालौँ है त। यसमा नि केही आपत छैन। आर्किगोनिया फोर जसको ग्यामेटोफोरमा के छ? फिमेल रिसेप्टाकल छ, फिमेल सेक्स अर्गान छ, त्यसलाई हामीले भन्ने के? आर्किगोनिया फोर भन्ने। र जसमा के हुने रहेछ? यो चाहिँ के? फिमेल रिसेप्टाकल र यसलाई चाहिँ केले एट्याच गरेको हुने छ? स्टल्क कत्रो हुने छ 3 देखि 5 सेन्टिमिटरसम्म। यो फिमेल रिसेप्टाकलमा पनि के हुन्छ? 8वटा लोब्सहरू हुन्छ र प्रत्येक लोबमा 12 देखि 16वटा, प्रत्येक लोबमा 12 देखि 16वटा के आर्केगोनियाहरू चाहिँ हुन्छन्। ल ठिक छ, ठिक छ। यति यो चाहिँ सम्झ्यौ है, 8वटा लोब र प्रत्येक लोबमा के 12 देखि 16वटा के, 12 देखि 16वटा के आर्केगोनियाहरू। ल ठिक छ, ल ठिक छ। यो यति भएपछि यो फिमेल थ्यालसको बाहिर मोटामोटी भइयो। अब यो फिमेल थ्यालसलाई अब आर्केगोनियाहरूलाई मैले के गर्छु? लेटरल्ली काट्छु। लेटरल्ली काटेँ भने भित्रपट्टि कस्तो देखिन्छ? यस्तो देखिन्छ। ठिक छ, ठिक छ। यो जुन यो माथिको यति जुन यो रिजन छ यति, यसलाई हामीले के भनियो? यति यो रिजनलाई हामीले के भनियो? फोटोसिन्थेटिक रिजन भनियो। ठिक छ, के भनियो अरे? के भनियो अरे? फोटोसिन्थेटिक रिजन भनियो। के भनियो? फोटोसिन्थेटिक रिजन भनियो। ठिक छ, ठिक छ। अनि यो फोटोसिन्थेटिक रिजनदेखि अलिकति तलपट्टि 2देखि 4 लेयरसम्म, 2देखि 4 लेयरसम्मको चाहिँ एउटा लेयर हुने छ, सेलको लेयर, जसलाई हामी के भन्ने? स्टोरेज रिजन भन्ने। के भन्ने? स्टोरेज रिजन भन्ने। अब हामी स्टोरेज रिजनमा एउटा के हुने छ? एउटा मेम्ब्रेन लाइक स्ट्रक्चर प्रेजेन्ट हुने छ, जसलाई हामीले पेरिगाइनियम भन्ने। यो पेरिगाइनियममा चाहिँ के एट्याच हुने छ? आर्केगोनियम एट्याच हुने छ। ठिक छ, आर्केगोनियम एट्याच हुने छ। ठिक छ। र यो पुरै स्ट्रक्चरलाई चाहिँ, यो पुरै होल, यो पुरैलाई चाहिँ बाहिरबाट एउटा मेम्ब्रेन लाइक स्ट्रक्चरले कभर गरेको हुने छ, जसलाई हामीले के भन्ने? पेरिसाइटियम भन्ने। के भन्ने? पेरिसाइटियम भन्ने। ठिक छ। र यो चाहिँ के भयो? स्टल्क भइहाल्यो। मैले यसमा पनि देखाएको के हो? मैले यसमा पनि देखाएको चाहिँ एउटा लोब मात्र हो है। एउटा लोबको पनि आधी, एउटा लोब त होल यस्तो हुन पर्ने हो नि त, यस्तो हुन पर्ने हो। मैले यति आधी मात्र देखाएको, ठिक छ नि। मैले कति देखाएको? मैले कति देखाएको? यति मात्र देखाएको है, आधी मात्र देखाएको। ल अब मैले यो भयो आर्केगोनिया फोरको। अब मैले त्यहाँबाट एउटा आर्केगोनियम बाहिर निकालेँ। यो के हो? आर्केगोनियम, आर्केगोनियम। ठिक छ। यहाँबाट मैले एउटा आर्केगोनियम बाहिर निकालेँ भने, यहाँबाट एउटा आर्केगोनियम बाहिर निकालेँ भने के के देखिने छ? यो जुन मोटो, यो जुन भेन्टर रिजन, यो मोटो रिजन छ, सोइल भएको अलिकति मोटो, त्यसलाई हामीले के भन्नुपर्ने? भेन्टर भन्नुपर्ने। के भन्नुपर्ने अरे? भेन्टर भन्नुपर्ने। के भन्नुपर्ने? भेन्टर भन्नुपर्ने। ठिक छ, ठिक छ। र यो लङ र इलोङ्गेटेड रिजन छ, यसलाई हामीले भन्नु के भन्नुपर्ने? नेक भन्नुपर्ने। र यो जुन भेन्टर रिजन छ, भेन्टर रिजनमा एउटा single layer of jacket wall हुने, एउटा सिङ्गल लेयर अफ वालले कभर गरेको हुने छ, जसलाई हामीले के भन्ने? ज्याकेट वाल भन्ने। र यहाँभित्र यो चाहिँ यहाँ भेन्टर रिजनमा के हुने छ? एउटा लार्ज साइज सेल हुने छ, जसलाई हामीले एक सेल भन्ने, र अलिकति सानो अलिकति तलतिर हुन्छ, जसलाई हामीले के भन्ने? भेन्टर क्यानल सेल हो है। यो के हो? भेन्टर क्यानल सेल। के अरे? भेन्टर क्यानल सेल। र नेकमा चाहिँ ज्याकेट वाल नभएर त्यहाँ पनि वाल हुन्छ अरे एउटा सिङ्गल लेयर, त्यसलाई हामीले नेक वाल भन्ने अरे। यो नेक वाल चाहिँ कतिवटा? 6वटा सेल मिलेर बनेको हुन्छ अरे। ठिक छ, ठिक छ। र त्यसपछि नेक रिजनमा कतिवटा के हुने छ? नेक क्यानल सेल, एनसिसी भनेको नेक क्यानल सेल है, neck canal cell, CANAL canal cell। र यो नेक क्यानल सेल कतिवटा हुन्छ अरे त भन्दा 4देखि 6वटा नेक क्यानल सेल हुन्छ अरे। ठिक छ, र ठिक छ। र यसलाई चाहिँ टर्मिनल्ली क्यापसेल्सले क्लोज गरेको हुन्छ अरे, एउटा स्ट्रक्चरले क्लोज गरेको हुन्छ अरे, जसले हामीले क्यापसेल भन्नुपर्ने अरे। र यो क्यापसेल चाहिँ कतिवटा हुन्छ अरे? 4वटा हुन्छ अरे है। यहाँ दुईवटा मात्र देखाए पनि दुईवटा पछाडि छन् भनेर बुझ्नु पऱ्यो। ठिक छ, ठिक छ। 4वटा क्यापसेल्सले उ गरेको हुन्छ। ठिक छ नि। अब यो त भयो आर्किगोनियम स्ट्रक्चर त भयो। अब यसले यहाँबाट एक्सेल चाहिँ कसरी प्रड्युस गर्छ त? एक्सेल त त्यहाँ पहिल्यै छ। अब मेल यहाँसम्म पुग्नु पऱ्यो अथवा यसको डिहेसेन्स कसरी हुन्छ त भन्ने कुरा है। यहाँ त एक्सेल छँदैछ, मैले जस्ट नर्मल स्ट्रक्चर गराएँ, ठिक छ नि। भेन्टर क्यानल सेल छ, यहाँ नेक क्यानल सेल छ, यहाँ क्याप्सेल छ, ठिक छ। अब के हुन्छ अरे त भन्दाखेरि जुन यो नेक क्यानल सेल छ, यो चाहिँ के हुन्छ अरे त भन्दाखेरि डिसइन्टिग्रेट हुन्छ अरे। के हुन्छ अरे? डिसइन्टिग्रेट हुन्छ अरे, भनेको हराउँछ अरे। के हुन्छ अरे? हराउँछ अरे, ठिक छ। यो के हुन्छ? हराउँछ। हराइसकेपछि यहाँ के बनाउँछ त भन्दाखेरि के फर्म हुन्छ अरे त भन्दाखेरि म्युसिलेज। के? म्युसिलेज।
त्यसको साटोमा के अरे एनसिसी र के को साटोमा भिसिसीको साटोमा के बन्यो? म्युसिलेज, म्युसिलेज बन्यो। के बन्यो? म्युसिलेज बन्यो हो। अब यो म्युसिलेजले गर्दा चाहिँ यहाँ एकदम प्रेसर एक्जर्ट हुन्छ अरे, एकदम प्रेसर क्रिएट हुन्छ अरे हो। अनि प्रेसरले गर्दा चाहिँ यो जुन क्याप्सेल छ यो चाहिँ ब्रस्ट हुन्छ अरे र यहाँबाट यो सबै निक्लेर जान्छ। भनेपछि अब यहाँ के छ? अब यहाँ के छ? एक सेल मात्र छ, ठिक छ, एक सेल मात्र छ। अब के हुन्छ? अब के हुन्छ? अब अरू केही हुन्न। अब एन्थेरोजोइड जुन अघि भनेको मेलवाला छ त्यो यहाँ फिमेलसम्म पुग्छ, एक सेलसम्म पुग्छ, फ्युज हुन्छ, फ्युज हुन्छ, जाइगोट बन्छ, ठिक छ। ल अब हामीले कुरा गरौँ फर्टिलाइजेसनको। यसैमा कुरा गरौँ है फर्टिलाइजेसन के को कुरा गरौँ हामीले? अब फर्टिलाइजेसनको कुरा गरौँ। के को कुरा गरौँ? फर्टिलाइजेसन, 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 ठिक छ। यहाँ एक सेल छ हाम्रो, अघि एन्थेरोजोइड पनि बनेर रेडी छ, ठिक छ। फ्ल्यागजेला छ भनेपछि यसले आफै मुभमेन्ट गर्छ, ठिक छ नि। अब यो के छ? यो पनि वाटर मिडियममा छ, यो पनि वाटर मिडियममा छ। नम्बर अफ के छन्? एन्थेरोजोइड्सहरू छन्। अब एन्थेरोजोइड आफै यहाँभित्र पुग्न सक्दैन। अब आफै यसले कहाँ हो कहाँ हो यसलाई थाहै हुन्न। अब के गर्छ त भन्दाखेरि यो जुन आर्किगोनियम छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि केमिकल सिक्रेट गर्छ। के गर्छ अरे? केमिकल सिक्रेट गर्छ, SECRET, chemical secret गर्छ। केमिकल पनि अब कुन केमिकल भने पार, कुन केमिकल? म्यालिक एसिड, म्यालिक एसिड र प्लस SUCRO acid, sucrose secrete गर्छ अरे। म्यालिक एसिड र सुक्रोज सिक्रेट गर्छ अरे। यसले चाहिँ के गर्छ अरे त भन्दाखेरि एन्थेरोजोइड्सलाई एक्सेलतिर, एन्थेरोजोइड्सलाई कतातिर? एक्सेलतिर अथवा आफूतिर चाहिँ के गर्छ अरे? एट्र्याक्ट गर्ने काम गर्छ अरे। के गर्छ अरे? एट्र्याक्ट, तान्ने काम गर्छ अरे, ठिक छ। र यो सिक्रेट गरिसकेपछि नम्बर अफ एक्सेल्सहरू अथवा सरी एक्सेल्स कि एन्थेरोजोइड्सहरू आर्किगोनियमभित्र छिर्छन् र कुनै एउटा के हुन्छ, यिनी दुईटामा कुनै एउटा चाहिँ फ्युज हुन्छ र त्यसपछि भन्छ के? जाइगोट भन्छ। के भन्छ? जाइगोट बन्छ, ठिक छ। ल यो भयो फर्टिलाइजेसन। अब यो जाइगोटले आफूभन्दा बाहिर एउटा थिक वाल फर्मेसन गर्छ, जसलाई हामीले के भन्ने? यो आफूभन्दा बाहिर थिक वाल फर्मेसन गरिसकेपछि ओ स्पोर भन्ने, OSPORE ओ spore भन्ने। ल ठिक छ। यो भयो के? फर्टिलाइजेसन कसरी हुने छ? के यो आर्किगोनियमले केमिकल सिक्रेट गर्छ अरे। के केमिकल? म्यालिक एसिड र सुक्रोज, जसले गर्दा के हुन्छ? एन्थ्रोजोइड्सहरू सबै कतातिर? फिमेलतिर भनेको आर्किगोनियमतिर एट्र्याक्ट हुन्छन्, सबै त्यतै मुभ गर्छन्, सबै यहाँबाट भित्र छिर्छन्, सबै यहाँबाट भित्र छिर्छन्, ठिक छ, यहाँबाट भित्र छिर्छन् र कुनै एउटा चाहिँ एक्सेलसित फ्युज हुन्छ र के बनाउँछ? जाइगोट बनाउँछ। जाइगोटले आफूभन्दा बाहिर थिक वाल फर्मेसन गरेर के बनाउँछ? ओ स्पोर बनाउँछ। र यो भयो अब के? यो भयो फर्टिलाइजेसन। अब जर्मिनेसन, अब यो भयो फर्टिलाइजेसन। ओ स्पोर त बनाऊ। अब ओ स्पोर पछि अब फेरि नयाँ ऊ चाहिँ कसरी बन्छ त भन्ने कुरा। अब ओ स्पोर बनाऊ, ठिक छ। यो जुन ओ स्पोर छ, जुन यो ओ स्पोर छ नि, ओ स्पोर, यो ओ स्पोर अब रिपिटेड डिभिजन हुन्छ, रिपिटेड डिभिजन हुन्छ र यसले के बनाउँछ? स्पोरोफाइट बनाउँछ, ठिक छ, स्पोरोफाइट बनाउँछ। के बनाउँछ अरे? स्पोरोफाइट। अब हेर्दा कस्तो हुन्छ स्पोरोफाइटको, मैले पहिला यहाँ स्ट्रक्चर गराएँ। बाङ्गै हुन्छ त। स्पोरोफाइटको पहिला मैले के गराउँछु? स्ट्रक्चर बनाउँछु है त। स्पोरोफाइट कस्तो हुन्छ भन्ने कुरा गरौँ। चित्रको खेल हो है, चित्रको खेल। चित्र गराइयो भने सबै गर्न सकिन्छ। यो चित्र चाहिँ एकदम ड्रइङ चाहिँ कण्ठै हुन पर्यो है। ल मेरो चाहिँ अलिअलि लतरपत्तर भयो नि। तिमीहरूले चाहिँ एकदम राम्रो गर है त। ल अलिकति बाङ्गे बाङ्गे भयो ल, ठिकै छ, केही छैन है त।
यो भयो। अब यसलाई के गरौँ? लेबल गरौँ है। जुन यो छ, यसलाई हामीले के भन्छौँ? फुट भन्छौँ, एफओटी फुट भन्छौँ। के भन्छौँ अरे? फुट भन्छौँ। यसलाई जुन यति यो होल भएको छ, यसलाई सिटा भन्ने, सेटा भन्ने। अनि यो भयो के? क्याप्सिड, सिएपिएसआइडी क्याप्सिड, ठिक छ, ठिक छ। र यो भयो, यो जुन यो बाहिरको जो यसलाई छ, यसलाई भन्ने हामीले पेरिगाइनियम, पेरिगाइनियम। यो के हो? यो क्लेप्ट्रा, सिएलवाइपिटिआरए क्लेप्ट्रा, ठिक छ। र यो भित्रको यसलाई भन्ने हामीले स्पोर, स्पोर भन्ने। र यो चाहिँ के? इल्याटर्स, इल्याटर्स, ठिक छ। ल, र यो यति जुन छ नि, फुट, सेटा र क्याप्सिड, यो होललाई हामीले बल्ल के भन्ने? यति चाहिँ के हो? स्पोरोफाइट हो है, स्पोरो पिएचवाइटी स्पोरोफाइट, ठिक छ नि। ल, अब यसको मेकानिजमको कुरा गरौँ। ल, यति हो। ल, मैले यसलाई जस्ट डिस्क्राइब गर्छु, ठिक छ। ओस्पोर चाहिँ रिपिटेडली डिभिजन भयो। ओस्पोर चाहिँ के छ? ओस्पोर रिपिटेडली डिभिजन भएर, यही ओस्पोर हो है, यही ओस्पोर चाहिँ रिपिटेडली डिभिजन भएर के बनेको? यो स्पोरोफाइट बनेको, ठिक छ। स्पोरोफाइटमा के हुने रहेछ? यो फुट हुने रहेछ। फुटले के गरेछ? यो स्पोरोफाइटलाई केमा एट्याच गर्ने काम गरेछ? केमा एट्याच गर्ने काम गरेछ? यो त के हो? यो स्पोरोफाइट भनेको त यहाँ होइन, यो त के हो? आर्केगोनियमभित्र हो। आर्केगोनियम केमा अट्याच छ? केमा अट्याच छ? केमा अट्याच छ? पेरिगाइनियम। पेरिगाइनियम केमा छ? पेरिगाइनियम केमा छ? Female receptacle. Female receptacle भनेको आर्केगोनियोफोरमा एट्याच गर्ने काम गर्छ, ठिक छ। आर्केगोनियोफोरमा एट्याच गर्ने काम गर्छ। र अर्को यसले के गर्छ त भन्दा आर्केगोनियमदेखि यसमा चाहिँ फुड सप्लाई गर्ने काम गर्छ अथवा न्युट्रिसन एब्जर्ब गर्ने काम गर्छ, ठिक छ। अब सेटाको काम के त? जो यति तिनवटा मात्र हो है स्पोरोफाइट, के के? फुट, सेटा र क्याप्सिड, ठिक छ नि। र त्यसपछि क्याप्सिड कि क्याप्सुल, सरी क्याप्सुल, त ब्याक्टेरियातिर गएछु कि सरी। ल, अब त्यसपछि ब्याक्टेरिया कि भाइरसतिर, त्यसको लागि सरी है। अब त्यसपछि हामी के छ यहाँ? सेटा। सेटाले के गर्यो? फुटलाई क्याप्सुलसित अट्याच गर्ने काम गर्यो कि नै गर्यो, ठिक छ। अब एट्याचमेन्ट मात्र होइन यसको फङ्सन, अरू के गर्छ भन्दा यहाँ जुन यो फुटले एब्जर्ब गरेको जुन न्युट्रियन्स छ, न्युट्रियन्सहरू त्यसलाई कहाँ पनि पुर्याउने काम गर्यो? क्याप्सिडसम्म पुर्याउने काम पनि कसले गर्यो? सेटाले गर्यो। यो सेटा कस्तो छ? मल्टिसेलुलर छ, लङ छ, इलोङ्गेटेड छ, सिलिन्डर टाइपको छ, ठिक छ। ल, अब त्यसपछि छ क्याप्सिड। क्याप्सिडमा के छ? Single layer of jacket wall छ, which encloses a mass of spore mother cell. योभन्दा स्पोर भन्नुभन्दा अगाडि यस्तो हुन्छ, यो मैले क्याप्सिड मात्र गराएँ, यहाँ के हुन्छ? स्पोर्स मदर सेल हुन्छ, ठिक छ। अझ योभन्दा नि पहिलाको कुरा गर्ने हो भने योभन्दा नि अझै पहिला के हुन्छ त भन्दा स्पोरोजेनियस सेल हुन्छ कि, स्पोरोजेनियस सेल भन्ने हुन्छ। त्यो स्पोरोजेनियस सेल डिभाइड भएर स्पोर मदर सेल र इल्याटर्स मदर सेल हुन्छ। यो स्पोर मदर सेलले के गर्छ? मियोटिक सेल डिभिजन गर्छ र स्पोर्स बनाउँछ, स्पोर्स बनाउँछ। यसले चाहिँ के गर्छ? माइटोसिस गर्छ। इल्याटर्स मदर सेलले चाहिँ माइटोसिस गर्छ र के बनाउँछ? इल्याटर्स बनाउँछ। भनेपछि यसले मियोसिसबाट बनेको भनेपछि यो के छ? यान छ। यो के छ? टु यान छ। यो चाहिँ कुरा बुझौँ है। र त्यसपछि स्पोर्स भनौँ, ठिक छ। स्पोर्स, यो स्पोर्स चाहिँ के हो? अब यसैबाट कुराकानी बन्छ। र यो चाहिँ इल्याटर्स, यो स्पोर्स के हुन्छ? फर्टाइल हुन्छ। फर्टाइल हुन्छ भने इल्याटर्स के हुन्छ? इल्याटर्स चाहिँ के हुन्छ? इल्याटर्स चाहिँ स्टेराइल हुन्छ, ठिक छ, ठिक छ। यहाँ थियौँ, यहाँ है इलेटर्स के थियो? इलेटर्स टु एन भयो, ठिक छ। ल, अब यो भयो होल के को कुरा? स्पोरोफाइटको के को कुरा भयो? स्पोरोफाइटको जस्ट बाहिरबाट हेर्दा कस्तो? ल, बाहिरबाट हेर्दा मतलब अब स्पोरोफाइटको बारेमा we discussed है। हामीले के के भन्यौँ? फुट हुन्छ, यसको मेन पार्टको कुरा गरौँ। फुट, सेटा, फुट, सेटा र क्याप्सुल, ठिक छ। क्याप्सुलमा के हुने? स्पोर्स हुने र इल्याटर्स हुने। स्पोर्स के हुने? फर्टाइल हुने। इल्याटर्स के हुने? स्टेराइल हुने, ठिक छ। अब यो इल्याटर्स स्पोर्स त अब जर्मिनेट हुन्छ, नयाँ थ्यालस बन्छ। र यो इल्याटर्सको काम के त भन्दाखेरि जुन इल्याटर्स हुन्छ नि, यो इल्याटर्स यिनीहरूमा के हुन्छ अरे त भन्दाखेरि हाइग्रोस्कोपिक नेचर हुन्छ अरे। के हुन्छ? हाइग्रोस्कोपिक नेचर हुन्छ भनेको हाइग्रोस्कोपिक जुन स्प्रिङ हुन्छ नि, स्प्रिङ जति उ गरे नि लाइक यस्तो टाइपको के यस्तो भयो नि फेरि सिधै हुन सक्ने टाइपको हो। हजुर, हाइग्रोस्कोपिक भनेपछि हाइग्रोस्कोपिक भनेको स्प्रिङलाई सम्झौँ न, जुन स्प्रिङ हुन्छ त्यो कस्तो हुन्छ, हामीले जति अचाटे पनि त्यो आफ्नो ओरिजिनल पोजिसनमै आउन खोज्छ नि, हो त्यो टाइपको नेचरलाई हामीले के भन्छौँ हाइग्रोस्कोपिक। भनेको कस्तो हुने चाहिँ यो यस्तो हुन्छ, फेरि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भन्ने यो क्यापेसिटी भनेको यसमा के छ, हाइग्रोस्कोपिक नेचर छ। यसले गर्दा यसले केमा हेल्प गर्छ त भन्दाखेरि जुन स्पोर्ट्सहरू छ, अब यो त के यहाँ त फुट्छ, यो फुट्नेको कुरा हामीले यसो पछि गर्छौँ, यो स्याट्ट तल मात्र खस्ने भयो होइन। तर यो इलाटर्सले के गर्छ त भन्दाखेरि यसको हाइग्रोस्कोपिक नेचरले गर्दा यो स्पोर्ट्सहरूलाई चाहिँ टाढासम्म के गर्ने काम गर्छ, डिस्पर्स गर्ने काम गर्छ। भनेको केमा हेल्प गर्ने छ, डिस्पर्जल अफ स्पोर्ट्स। यसको फङ्सन के छ, डिस्पर्सल अफ के त भन्दाखेरि स्पोर्ट्स। ठिक छ, ठिक छ। ल, यो भयो इल्याटर्सको बारेमा। अब यो कसरी चाहिँ के अरे स्पोर्ट्सहरू चाहिँ कसरी जर्मिनेट हुन्छ भन्ने कुरा है। अब डिहेसेन्सको कुरा गरौँ। डिहेसेन्स भनेको यो स्पोरोफाइट चाहिँ कसरी त्यो हुन्छ भन्ने कुरा। मैले स्पोरोफाइट जस्ट रफ स्केच गरेँ, के गरेँ अन्त छड। यो इल्याटर्सको बारेमा बुझियो नि कुरो, इल्याटर्सको बारेमा कुरो बुझियो भने मैले यो मेटाएँ है त। यहाँ मैले यति यसैमा काम गर्छु क्या, यसैमा काम गर्छु, के काम गर्छु त भन्दाखेरि अब यसको डिएसेन्सको कुरा गर्दा जब यो स्पोरोफाइट म्याच्योर हुन्छ नि, जब यो स्पोरोफाइट म्याच्योर हुन्छ तब यसको जुन यो छ, यो जुन यो सिटा छ, सिटा यो के हुन्छ, इलोङ्गेट हुन्छ अरे। के हुन्छ अरे, इलोङ्गेट हुन्छ अरे। यो इलोङ्गेट भइसकेपछि के हुने भयो, क्याप्सुल त बाहिर निक्लिने भयो कि नै, ठिक छ। क्याप्सुल के हुने भयो, बाहिर निक्लिने भयो, ठिक छ नि। क्याप्सुल के हुने भयो, बाहिर निस्किने भयो। यहाँ यो सेल्सहरू छ, बाहिर निस्किने भयो। बाहिर यहाँ के छ, स्पोर्ट्स र इल्याटर्सहरू छन्, ठिक छ नि। स्पोर्ट्स इल्याटर्सहरू छन् यहाँ, बाहिर निक्लिन्छ। बाहिर निक्लिन्छ भन्नुको मतलब के हुन्छ, अब यो त पहिला यो प्रोटेक्टिभ मेम्ब्रेनहरू हो न, यो क्लिप्ट्रा भन्ने यो फोरवटा लेयरसम्म हुन्छ क्लिप्ट्रा। अनि त्यसपछि पेरिगाइनियम भनेको त्यही हो। यो क्लिप्ट्रा कसरी आयो भन्दाखेरि जुन यो छ नि के अरे हाम्रो योभन्दा पहिला आर्केगोनियम, आर्केगोनियममा चाहिँ कस्तो थियो, यस्तो थियो, यहाँभित्र हो नि त जाइगोट भनेको, यो बन्दै जाँदा यहाँभन्दा बाहिर पेरिगाइनियम थियो, यो पेरिगाइनियम इलोङ्गेट भयो, यस्तो भयो, ठिक छ। अनि यस्तो भयो, ठिक छ। र यो क्लिप्ट्रा चाहिँ कहाँबाट भन्नु त भन्दाखेरि जुन यो ज्याकेट वाल थियो नि यहाँ, यो ज्याकेट वाल चाहिँ पछि केमा डेभलप भएको, यहाँको यो ज्याकेट वाल चाहिँ केमा डेभलप भएको, क्लिप्ट्रामा डेभलप भएको है। यो क्लिप्ट्रा कतिसम्म हुन्छ अरे त भन्दाखेरि चारवटा वालसम्म हुन्छ अरे, चारवटा सेल्ससम्म है। ल, अब त्यसपछि यो बाहिर निक्लेपछि त के भयो, अब प्रोटेक्टिभ मेम्ब्रेन छैन, यो चाहिँ के हुन्छ, बाहिर सनमा एक्सपोज हुन्छ। सनमा के हुन्छ, एक्सपोज हुन्छ। सनमा एक्सपोज भइसकेपछि यसमा भएको मोइस्चर जति के गर्छ, सबै ड्राई हुन्छ हो, ड्राई हुन्छ। ड्राई भइसकेपछि के हुन्छ त भन्दाखेरि यो ब्रस्ट हुन्छ। के हुन्छ, ब्रस्ट हुन्छ। यहाँबाट के हुन्छ, ब्रस्ट हुन्छ। Burst liberating out the spores. Burst भइसकेपछि अब बाहिर के हुने भयो, स्पोर्ट्सहरू जताततै छरिने भयो, ठिक छ, ठिक छ। अब स्पोर्ट्स भएमा खसो, अब के को कुरा गरौँ, जर्मिनेसन अफ स्पोरको कुरा गरौँ। स्पोर भएमा खसिसकेपछि, अब स्पोर भएमा खसिसकेपछि के को कुरा गरौँ, जर्मिनेसनको कुरा गरौँ है। अब यो भयो स्पोर, ठिक छ। यो स्पोरले के गर्छ अरे त भन्दाखेरि आफूले वाटर एब्जर्ब गर्छ अरे, फेभरेबल कन्डिसनमा वाटर एब्जर्ब गर्छ र इन्लार्ज इन साइज, के हुन्छ, साइजमा इन्लार्ज अथवा ठुलो हुन्छ। अब यो के हुन्छ, अब यो डिभाइड हुन्छ अरे, के हुन्छ अरे, डिभाइड हुन्छ अरे, एउटा सानो सेल बनाउँछ अरे र अर्को चाहिँ अलि ठुलो हुन्छ अरे, ठिक छ। एउटा सानो हुन्छ अरे र अर्को ठुलो हुन्छ। यो स्मलर सेल स्मलर हुन्छ र यो चाहिँ के हुन्छ, लार्जर हुन्छ। यो जुन स्मलर सेल छ यो चाहिँ केमा डेभलप हुन्छ, राइजोइड्समा डेभलप हुन्छ अरे, राइजोइड्समा डेभलप हुन्छ अरे। र यो लार्जर सेल चाहिँ के, थ्यालसमा डेभलप हुन्छ अरे। भनेपछि यो अब यसपछिको प्रोसेस के हुने भयो, यसपछिको स्टेप के हुने भयो त, यो दुईटा ओभरअल भनेर के भन्छ, नयाँ थ्यालस बन्छ। के भन्छ, नयाँ थ्यालस बन्छ। यो राइजोइड्स भइहाल्यो, ठिक छ। यो भयो के ओभरअल जर्मिनेसन। अब यो जर्मिनेसन हामी सबै कुरा गऱ्यौँ नि त, सेक्सुअल रिप्रोडक्सन, जर्मिनेसन भयो, नयाँ थ्यालस बन्यो। अब यसपछि हामीले कुरा गर्छौँ कि, अब कुरा गर्छौँ हामीले के त भन्दाखेरि लाइफ साइकल। लाइफ साइकल केही दुःख छैन, अहिलेसम्म हामीले जे जे भन्ने हो त्यसैलाई as a whole, as a summary टाइपमा भन्ने हो है। के गर्ने हो अरे, अहिलेसम्मको सबै कुरालाई चाहिँ एज अ होल समरी टाइपमा चाहिँ डिस्कस गर्ने हो। यसको नि पहिला मैले चित्र गराएर गरेँ भने एकदम सजिलो हुन्छ है त। ल, लाइफ साइकलको कुरा गरौँ। लाइफ साइकल, ल लाइफ साइकल अफ के मार्कान्सिया, ठिक छ। अब मैले कहाँबाट, अब यसमा के हुन्छ, अल्टरनेसन अफ जेनेरेसन हुन्छ, थाहा छ नि, पालै पालो पहिला ग्यामेटोफाइटिक जेनेरेसन पनि छ, स्पोरोफाइटिक जेनेरेसन पनि छ। ग्यामेटोफाइटिक जेनेरेसन कहाँसम्म थियो, स्पोरोफाइट कहाँबाट भयो, जाइगोटदेखि कहाँसम्म, स्पोरोफाइट भनेको त्यो स्पोर बन्नुभन्दा अगाडिसम्म हाम्रो के छ, स्पोरोफाइटिक जेनेरेसन छ, नभए अरू सबै के छ, ग्यामेटोफाइटिक जेनेरेसन छ। र हाम्रो के भयो थियो, त्यो स्पोरोफाइट चाहिँ, स्पोरोफाइट यहाँ मैले यस्तो लेखेँ है, स्पोरोफाइट थियो नि, स्पोरोफाइट, स्पोरोफाइटले न्युट्रिसन कहाँबाट लिथ्यो, आर्केगोनियम भनेको के हो त, ग्यामेटोफाइट हो, ग्यामेटोफाइट हो नि। त्यही भएर हामीले के लेख्छौँ त भन्दा sporophyte is dependent on gametophyte, dependent on gametophyte or parasitic on gametophyte पनि भन्ने चलन छ है, ग्यामेटोफाइट यो भन्ने चलन पनि छ है त। ल अब हामीले कुरा गरौँ लाइफ साइकलको, हाम्रो आफ्नो मुद्दामा जाऊँ है त। ल मैले कहाँबाट सुरु गरौँ, कि त ग्यामेटोफाइटिक जेनेरेसनबाट सुरु गरेँ भयो, स्पोरोफाइटिक जेनेरेसनबाट सुरु गरेँ भयो। मैले सुरु गर्छु कहाँबाट, ग्यामेटोफाइटिक जेनेरेसनबाट। मैले कहाँबाट सुरु गरेँ, स्पोरबाट सुरु गरेँ है। मैले कहाँबाट सुरु गरेँ, स्पोर्सबाट। यो स्पोर भएमा झरेसीबाट है। ल यो के भयो, स्पोर भयो, ठिक छ, ठिक छ। यो केमा डिभाइड हुन्छ अरे, यसले पानी एब्जर्ब गरेर अलिकति ठुलो हुन्छ अरे, इन्लार्ज इन साइज हुन्छ अरे, ठिक छ, ठिक छ। अब यो इन्लार्ज साइज ठुलो भइसकेपछि यो के हुन्छ अरे, डिभाइड हुन्छ अरे, एउटा सानो र ठुलो सेल गरेर दुईवटा सेलमा डिभाइड हुन्छ अरे। यो सानो सेलमा, सानो सेल चाहिँ केमा डिभाइड के हुन्छ, राइजोइड्स बन्छ रिपिटेड डिभिजन भएर। यो लार्ज सेल चाहिँ रिपिटेड डिभिजन भएर के भन्छ, थ्यालस बन्छ, ठिक छ। ल यो भयो, यो हाम्रो ल थ्यालस बनाऊ। यो के हो, पुरै यान, यो पनि के हो, यान नै हो, यो पनि के हो, यान नै हो, यो पनि के हो, यान नै हो। ल ठिक छ। ल अब यसमा के हुन्छ, यो थ्यालस बनाऊ, ठिक छ। अब यो थ्यालस टु टाइप्सको हुन सक्यो, कति टाइप्सको हुन सक्यो, टु टाइप्सको हुन सक्यो। के के, एउटा मेल थ्यालस, मेल थ्यालस, ठिक छ, यो मेल थ्यालस, THALLUS thallus, र यो चाहिँ के फिमेल, फिमेल के फिमेल थ्यालस, ठिक छ, ठिक छ। यो मेल थ्यालसले के प्रड्युस गर्छ अरे, मेल थ्यालसले के प्रड्युस गर्छ, एन्थेरिडियम। एन्थेरिडियम कस्तो थियो, कस्तो थियो, यस्तो थियो, यस्तो थियो नि। एन्थेरिडियम कस्तो थियो, यस्तो थियो, यस्तो थियो, ठिक छ। यो एन्थेरिडियमबाट के निक्लेको थियो, एन्थ्रोजोइड्स निक्लेको थियो। के निक्लेको थियो, एन्थेरोजोइड्सहरू निक्लेको थियो। र यो फिमेल थ्यालसबाट के थियो, फिमेल थ्यालसमा के थियो, के थियो, आर्केगोनियम थियो, ठिक छ। आर्केगोनियममा के थियो, एक सेल थियो, यहाँबाट यस्तो थियो, ठिक छ। ल अब यो र यो दुईटा फ्युज भएर यो मेल, यो जुन एन्थेरोजोइड छ, यो एन्थेरोजोइड जुन छ, एन्थेरोजोइड कहाँ फिमेलसम्म पुगी हिँडेर के बनेको थियो, जाइगोट बनेको थियो। यहाँ आएपछि के भयो, जाइगोट भनेको त टु एन होइन, जाइगोट ZYGOT zygote भने जाइगोट बन्यो, ठिक छ, जाइगोट, ठिक छ। अब यो जाइगोट, जाइगोटले के गर्छ अरे, जाइगोटले के गर्छ अरे, आफूभन्दा बाहिर एउटा थिक वाल फर्मेसन गरेर के बनाउँछ अरे, ओ स्पोर बनाउँछ अरे। के बनाउँछ अरे, यो ओ स्पोर, के हो यो, ओ स्पोर बनाउँछ अरे, ठिक छ। यो स्पोर चाहिँ रिपिटेडली डिभिजन भएर के बन्छ अरे, के बन्छ अरे, के बन्छ अरे, स्पोरोफाइट बन्छ अरे। के बन्छ अरे, स्पोरोफाइट बन्छ अरे। के बन्छ अरे, स्पोरोफाइट बन्छ अरे, ठिक छ। यो चाहिँ के हो, स्पोरोफाइट। र स्पोरोफाइटबाट के निस्क्यो, स्पोर निक्ल्यो, ठिक छ। यो के भयो, स्पोर। यो ओभरअल हो के, यो ओभरअल के हो, यही नै के हो, लाइफ साइकल हो। के हो लाइफ साइकल, यही हो। अब यसलाई मैले हल्का धेरै एकदम डिटेलली डिस्कस योभन्दा अगाडि नै मैले गरिसकेको हो कि होइन। योभन्दा पहिला नै प्रत्येक कुराको अलिअलि डिस्कस भयो नि त, अलिअलि होइन, एकदम राम्रोसितै डिस्कस भयो, ठिक छ। अब चाहिँ मैले के गर्छु, यसको अलिकति जस्ट लाइफ साइकल गर्ने हो हामीले, एकदम लामो हुन्छ होइन, त्यही भएर मैले चाहिँ यसलाई सक्दो छोटो हुने गरी के तरिकाले, सक्दो छोटो हुने तरिकाले चाहिँ यसलाई के गर्ने हो, डिस्क्राइब गर्ने हो। मैले कहाँबाट डिस्क्राइब गर्छु त भन्दाखेरि कि त स्पोरबाट सुरु गर्न पऱ्यो कि त जाइगोटबाट सुरु गर्नु पऱ्यो। किन यति चाहिँ हाम्रो के हो, स्पोरोफाइटसम्म यति हाम्रो के हो, टु एन हो भनेको स्पोरोफाइट हो, र ओभरअल अरू सबै के हो, यान हो, ठिक छ। ल अब यहाँबाट कि त ग्यामेटोफाइटिक जेनेरेसन यहाँबाट सुरु गर्न पऱ्यो, अल्टरनेसन अफ जेनेरेसनको आधारमा गर्नुपर्छ कि खालि, किन यिनीहरूमा चाहिँ अल्टरनेसन अफ जेनेरेसन हुन्छ नि त, एकपछि अर्को पालै पालो आउने कारणले यसमा चाहिँ के गर्नुपर्छ, अल्टरनेसन अफ जेनेरेसन कि त ग्यामेटोफाइटबाट सुरु गर्नु पऱ्यो, नभए होइन मैले स्पोरोफाइटबाट सुरु गर्छु भने जाइगोटबाट सुरु गर्नु पऱ्यो। जाइगोटबाट ओ स्पोर बन्छ, स्पोरबाट स्पोरोफाइट, स्पोरोफाइटबाट स्पोर, स्पोरबाट के थ्यालस, थ्यालसबाट दुईवटा डिफ्रेन्ट टाइप छ, त्यसपछि यसो गर्दै जानु पऱ्यो, नभए कि स्पोर्सबाट। ल मैले ड्रइङ पनि स्पोरबाट गरेँ, डिस्क्राइब पनि स्पोरबाटै गर्छु। स्पोरले के वाटर एब्जर्ब गर्छ, ठुलो हुन्छ भनेको इन्लार्ज हुन्छ साइजमा, डिभाइड हुन्छ, एउटा स्मलर सेल हुन्छ र अर्को के लार्जर सेल। यो स्मलर सेल चाहिँ के डेभलप गर्छ, राइजोइड्स डेभलप गर्छ र लार्जर सेलले चाहिँ के थ्यालस गरेपछि के भयो, एउटा नयाँ थ्यालस यसरी डेभलप भयो। नयाँ थ्यालस पनि के को दुईवटा टाइप्सको हुन सक्यो, एउटा मेल थ्यालस हुन सक्यो, अर्को के फिमेल थ्यालस हुन सक्यो। मेल थ्यालसले के प्रड्युस गर्ने, मेल थ्यालस के एन्थेरिडियम, ठिक छ। अनि एन्थेरिडियमले के प्रड्युस गर्ने, एन्थेरोजोइड। कसरी प्रड्युस गर्ने योभन्दा अगाडि भनिसकेको छु। अब अनि फिमेल थ्यालसले के गर्ने, अब कसरी, अब यहीँ पनि कसरी गर्ने भनेर नि कुरा चाहिँ गर्न पाइयो। यहाँ अहिले चाहिँ मैले यो पहिला भनिसकेको भएको हुनाले चाहिँ यहाँ नगरेको। ल कसरी हुन्छ, एन्थ्रोसाइट सेल डिभाइड भएर के हुने हो, एन्थ्रोजोइड बन्ने हो। अब अहिले त यहाँ स्ट्रक्चरको कुरा नि गरिरहेको थिएँ, यहाँ स्ट्रक्चरको कुरा गर्न परेन है। अनि डिएसएन्सको चाहिँ कुरा गर्नु पऱ्यो, के हुन्छ अरे, वाटर एब्जर्ब गर्छ अरे, फुल्लिन्छ अरे, अनि ब्रस्ट हुन्छ, अनि एन्थ्रोजोइड्सहरू कहाँ बाहिर निक्लिन्छ। अनि एन्थ्रोजोइड कस्तो हुन्छन्, रड सेप हुन्छन्, अनि टर्मिनलतिर अलिकति कोइल्ड भएको हुन्छ र बाइफ्ल्याक्जिलेटेड, यो दुईवटा चाहिँ के छ, फ्ल्याक्जेला छ, के छ, फ्ल्याक्जेला छ, ठिक छ। ल अब आर्किगोनियममा अथवा आर्किगोनियोफोर हुन्छ अरे, आर्किगोनियोफोर त 8वटा लो 12वटा ऊ भन्न पर्दैन यसमा। आर्किगोनियममा के भेन्ट्रल क्यानल सेल र एनसिसी के हुन्छ, डिसइन्टिग्रेट हुन्छ, म्युसिलेज बन्छ, म्युसिलेज बनिसकेपछि के हुन्छ, प्रेसर एक्जर्ट हुन्छ, प्रेसरले गर्दा के हुन्छ, यो ब्रस्ट हुन्छ, अनि के भन्छ यहाँ पाथवे बन्छ। के को लागि पाथवे बन्छ, के को लागि, एन्थ्रोजोइड्सहरू चाहिँ एक सेलसम्म जानको लागि पाथवे बन्छ। अब के गर्छ यो आर्किगोनियमले म्यालिक एसिड र सुक्रोज सेक्रेट गर्छ, जसले के गर्छ यो एन्थ्रोजोइड्सलाई यो आर्किगोनियमतिर के गर्छ, एट्र्याक्ट गर्छ, के गर्छ, एट्र्याक्ट गर्छ, त्यहाँ जान्छ, फ्युज हुन्छ र के भन्छ, अब त्यहाँ गएर फ्युज भएर के बनो, जाइगोट बनो, के बनो, जाइगोट बनो, के बनो अरे, जाइगोट बनो। र जाइगोट अब के हुन्छ, आफूभन्दा बाहिर एउटा थिक वाल फर्मेसन गर्छ, एकदम थिक वाल फर्मेसन गर्छ र बनाउँछ के, ओस्पोर, ठिक छ। ओस्पोर रिपिटेडली डिभिजन भएर के भन्छ, स्पोरोफाइट भन्छ। स्पोरोफाइट अब डिएसएन्सको कुरा आउँछ, स्पोरोफाइट म्याचर भइसकेपछि के हुन्छ अरे, यसको यो जुन यो भाग छ, यो सिटा यो इलोङ्गेट हुन्छ अरे, बाहिर आउँछ अरे, यो क्याप्सिड पनि बाहिर निक्लिन्छ अरे। अनि के हुन्छ अरे, के हुन्छ अरे, के हुन्छ अरे, अब घाममा सनमा एक्सपोज हुन्छ, एक्सपोज भएको कारणले यो बाहिरको के हुन्छ, ड्राई हुन्छ होइन, ड्राई भएको भएर के हुन्छ, ब्रस्ट हुन्छ, ब्रस्ट भइसकेपछि यहाँभित्रको स्पोर्सहरू सबै के हुन्छ, बाहिर आउँछ र डिस्पर्जल गर्ने काम कसले गर्छ, इल्याटर्सले गर्छ भन्ने कुरा गरियो, ठिक छ। डिस्पर्जल गर्ने काम कसले गर्छ अरे, इल्याटर्सले गर्छ। डिस्पर्सल गर्ने काम कसले गर्छ, इल्याटर्सले गर्छ। भुइँमा आइसकेपछि अब के भयो, फेरि यो स्पोर्ट्सहरू के यही प्रोसेसमा जाने भयो, स्पोरबाट फेरि पानी वाटर एब्जर्ब गर्ने, दुईवटा सेलमा डिभाइड हुने, फेरि थ्यालस बन्ने, फेरि यही कुरा के हुन्छ, रिपिट हुन्छ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि यसरी के भयो, यसरी चाहिँ मार्कन्सियाको लाइफ साइकल कम्प्लिट हुन्छ। अब यो सुरुमा चाहिँ हामीले मोर्फोलोजीको कुरा गर्छौँ, लाइफ साइकल गर्ने कसरी त भन्दाखेरि ग्यामेटोफाइटिक जेनेरेसनको कुरा गर्छौँ सुरुमा, यानको कुरा गर्छौँ, अनि त्यसपछि सेकेन्ड नम्बरमा टु यानको कुरा गर्छौँ। ग्यामेटोफाइटिकबाट यो यति भनिन्छ होइन, यति भनिसकेपछि के गर्ने, थ्यालस बन्छ। थ्यालस भनिसकेपछि चाहिँ यो थ्यालसको मोर्फोलोजी भनिदिने, के भन्ने, थ्यालसको मोर्फोलोजी गर्ने, मोर्फोलोजीको कुरा गर्ने, मोर्फोलोजीको कुरा गरिसकेपछि रिप्रोडक्सनको कुरा आउँछ हो, रिप्रोडक्सनको कुरा आउँछ। रिप्रोडक्सनको कुरामा जुन असेक्सुअल अथवा भेजिटेटिभ अरू जति पनि रिप्रोडक्सन छन्, यसमा त भेजिटेटिभ मात्र छ। भेजिटेटिभको रिप्रोडक्सनमा यो हुन्छ, यसरी हुन्छ, त्यहाँभन्दा धेरै केही कुरा गर्नु पर्दैन है। के भन्ने, फ्रेगमेन्टेसन हुन्छ, फ्रेगमेन्ट्समा डिभाइड हुन्छ, नयाँ प्लान्ट बन्छ। एडभेन्टेटियस बड हुन्छ, एउटा भेन्ट्रल रिजनमा बड आउँछ, त्यो डिएट्याच हुन्छ र नयाँ थ्यालस डेभलप हुन्छ, ठिक छ। र त्यसपछि हाम्रो गेमाकोमा के हुन्छ, गेमा हुन्छ, गेमामा ग्रोइङ पोइन्ट हुन्छ, ग्रोइङ पोइन्टबाट नयाँ थ्यालस डेभलप हुन्छ र त्यो चाहिँ के हुन्छ, म्याचुरिटीमा डिएट्याच हुन्छ अनि नयाँ थ्यालस बन्छ, यति भने हुन्छ। अनि त्यसपछि हामी केमा चाहिँ नि भेजिटेटिभ भयो। अब सेक्सुअलमा चाहिँ अलिक डिटेलै गर्नुपर्छ है। सेक्सुअलमा आर्केगोनियम र एन्थेरिडियमलाई यस्तरी यस्तरी भएर जति पनि मैले प्रोसेस योभन्दा अगाडि भने नि, सेम प्रोसेस, सेम प्रोसेस ठ्याक्कै कपी पेस्ट, ठिक छ। एन्थ्रोजोइड र के भनौँ, यो आर्केगोनियम रेडी फर के रेडी छ, अब एकदम रेडी छ, एक्सेल पनि ठिक छ। अब यहाँबाट यो के हुन्छ, फ्युज हुन्छ, जाइगोट बन्छ, जाइगोट पछि ओस्पोर बन्छ, ओस्पोर पछि स्पोरोफाइट, स्पोरोफाइटको होल डिटेल गर्न पर्दैन, डिटेल गर्न पर्दैन, के हुन्छ सिधै हेर्दा यस्तो देखिन्छ मात्र भन्ने। के हुन्छ, स्पोरोफाइट 2N हुन्छ, ठिक छ होइन, स्पोरोफाइट के हुन्छ, 2N हुन्छ भन्ने, यता भन्ने उता भन्ने, धेरै गफ गर्न पर्दैन। के भन्ने, 2N हुन्छ अनि के अरे बाहिरबाट क्लिप्ट्रा अनि पेरिगाइनियमले कभर गरेको हुन्छ। जब यो म्याचुर हुन्छ तब यसको के हुन्छ, सिटा चाहिँ इलोङ्गेट हुन्छ। सिटा इलोङ्गेट भइसकेपछि के हुन्छ, क्याप्सिड बाहिर निक्लिन्छ, प्रोटेक्टिभ कभरिङबाट बाहिर निक्लिन्छ। बाहिर निक्लेको कारणले के हुन्छ, सनमा एक्सपोज हुन्छ। सनमा एक्सपोज भइसकेपछि ड्राई हुन्छ। ड्राई भएको कारणले के हुन्छ? फुट्छ, बर्स्ट हुन्छ र त्यहाँभित्र भएको स्पोर्सहरू सबै के हुन्छ? बाहिर निक्लिन्छ। त्यहाँ भएको इलेक्ट्रोसले चाहिँ स्पोर्स डिस्पोजलमा के गर्छ? हेल्प गर्छ। यति भनेपछि भयो, स्पोर्स फेरि भुइँमा खस्यो अनि फेरि सेम प्रोसेस, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? लाइफ साइकल डिस्क्राइब गर्न सकियो। अब यही हो मार्केन्सियाको बारेमा। This was all, होइन? मार्केन्सियाको बारेमा यति नै हो। अब यसपछिको अर्को टपिक चाहिँ टेरिडोफाइटामा ड्राइओप्टेरिड्स छ। We will discuss it on another video. Till then, take care. Thank you so much for watching है। ल, बाई।